नमस्कार, welcome. This is Unfiltered with Bikash Thapaliya. आज हामी विश्व राजनीतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। विश्व राजनीतिमा नेपालको स्थान कहाँ छ, भू राजनीतिमा नेपालको अवस्था कस्तो छ, शक्ति सन्तुलन लगायतका विषयमा गहिरो कुराकानी गर्दैछौँ। हामीले आज स्टुडियोमा निम्ताएका छौँ परराष्ट्र मामिलाविद डाक्टर निश्चलनाथ पाण्डे। उहाँ सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक रहिसक्नु भएको छ भने नेपालको पनि नीति प्रतिष्ठान, वैदेशिक मामिला, सुरक्षा लगायतका भू राजनीतिका विषयमा गहिरो अध्ययन, रुचि, अनुसन्धान गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सब ठिक छ।
हालसालै भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उहाँकी श्रीमती सिलिया फ्लोरेसलाई अमेरिकाले चिलले चल्ला टिपे झैँ टपक्क टिपेर लिएर गयो नि, पक्राउ गरेर लिएर गयो नि। यो घटनाले विश्व राजनीतिलाई अब कता लैजान्छ?
अब यो विकास, यो अन्तर्राष्ट्रिय कानुनको घोर उल्लङ्घन नै हो। यो संयुक्त राष्ट्रसङ्घ बडापत्रको पनि उल्लङ्घन हो। यो शान्तिपूर्ण रूपमा एउटा सार्वभौम मुलुक बाँच्न पाउने अधिकारको पनि उल्लङ्घन हो। त्यसमा त कुनै शङ्कै भएन। यो चाहिँ नि ब्रिच अफ इन्टरनेसनल अर्डर। र कस्तो किसिमको अन्तर्राष्ट्रिय सम्बन्ध अब हामी विकास गर्न लाग्छौँ भन्दाखेरि एउटा गलत नजिर पनि यसले प्रस्तुत गर्दछ कि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राष्ट्रपतिलाई किडन्याप जस्तो गरेर लिएर गएर अनि आफ्नो आन्तरिक कानुन एउटा चाहिँ नि जुरिस्डिक्सनमा राखेर कारवाही गर्ने भन्ने कुरा चाहिँ नि यो चाहिँ नि अन्तर्राष्ट्रिय, पहिलो कुरा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रको यसले चाहिँ नि यो उल्लङ्घन गर्दछ। तर त्यो भन्दैमा हामीले चाहिँ नि छुटकारा पाउने हामीसित त्यो चाहिँ नि हामीसित स्पेस रहँदैन, किनभने every coin has two sides. अब अर्कातिर के हेर्नुपर्छ भने यो एउटा कम्युनिस्ट शासन थियो जसलाई संयुक्त राज्य अमेरिकाले पहिलेदेखि मन पराउँदैन थियो। दोस्रो, यो होल ल्याटिन अमेरिकामा संयुक्त राज्य अमेरिकाले पहिलेदेखि नै कम्युनिस्ट इन्सर्जेन्सी र कम्युनिस्ट सोसलिस्ट गभर्मेन्टहरूको विरुद्ध मिलिट्री डिक्टेटरसिपलाई ब्याक गर्दै बसेको छ आज आधा शताब्दीदेखि। चिल्लीमा हेर्नुहोस्, जेनरल पिनोसेलाई ब्याक गर्यो उसले, निर्वाचित सरकारलाई अपदस्थ गर्न सैनिक तानाशाहलाई जन्मायो र उसले धेरै वर्ष शासन गर्यो, मानवाधिकारको धेरै हनन भयो। पुरै ल्याटिन अमेरिकाभरि, ब्राजिल भन्नुहोस्, बोलिभिया भन्नुहोस्, निकारागुवा भन्नुहोस्, एल साल्भाडोर भन्नुहोस्। र त्यो बेलामा रेगन प्रशासनको चाहिँ के नीति थियो भने यो इन्ट्रेस्टिङ हुन आउँछ अहिले।
ओके।
कम्युनिस्ट शासनभन्दा सैनिक तानाशाह बेटर हुन्छ, किनभने कम्युनिस्टहरूले धेरै वर्षसम्म शासन गर्न सक्छन्, मिलिट्री डिक्टेटरले धेरै वर्ष शासन गर्न सक्दैन। र त्यसै कारणले रेगनभन्दा अगाडि फोर्ड प्रशासनले पनि अपरेसन कन्डोर भन्ने चलाएर ल्याटिन अमेरिकाभरि सैनिक तानाशाहलाई जन्माएको। जहाँ चाहिँ नि फ्रेन्डली रिजिम छ त्यो त भइहाल्यो, त्यो चाहिँ डेमोक्रेसी नै हो। जहाँ चाहिँ नि फ्रेन्डली छैन र कम्युनिस्ट हुन गयो त्यहाँ चाहिँ नि मिलिट्री डिक्टेटरसिपबाट त्यसलाई अपदस्थ गरेर आफ्नो फ्रेन्डली रिजिम बनाउने। त्यस कारण यो नीति त पहिलेदेखिकै नीति हो अमेरिकाको।
अमेरिका साँच्चैकै सुपर पावर रहेछ होइन?
त्यसमा त कुनै शङ्कै रहेन कि संयुक्त राज्य अमेरिका विश्वको एउटा महाशक्ति देश हो। उसको आफ्नो पेरिफेरीमा एक्स्ट्रा रिजनल पावरको इन्भल्भमेन्ट र प्रभाव पनि विस्तार हुँदै गयो भने उसले त्यो सहँदैन। र पहिला पनि उसले नोरिएगा भन्ने राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई पनि त समातेर लिएर गएकै हो। कारण यही नै थियो, नार्कोटिक ड्रग्सहरू सप्लाई गर्दै जाने। र वास्तवमा भन्ने हो भने भेनेजुएलाको जनता आक्रोशित थिए आफ्नो सरकारप्रति, उनीहरू कुशासनबाट प्रताडित थिए। भेनेजुएला संसारको सबभन्दा ठुलो तेलको भण्डार भए तापनि विपन्न मुलुकहरूमा आउँछ।
ओके।
उसले आफ्नो चाहिँ तेल जुन आफ्नो खानी छ उसलाई प्रयोग नै गर्न सकेन। उसका ती जति पनि उसका ती भण्डारण क्षमता भएका चाहिँ त्यत्रा त्यत्रा प्लान्टहरू छन् जुन चाहिँ पूर्ण रूपमा बन्द भएको र पुरानो भएको, रुग्ण भएको अहिले अवस्था छ। स्याङ्सन लगाइरहेको थियो भेनेजुएलामा, जनताहरू चाहिँ रिसाइरहेका थिए आफ्नै सरकारप्रति। जुन राष्ट्रपतिको चुनाव त्यहाँ भयो त्यो चाहिँ त्यसलाई विश्वले स्वीकार गरेन, it was a unfair election. त्यसकारण त्यो जुन प्रारूप थियो, जुन ब्याकग्राउन्ड थियो, त्यो त छँदै थियो। तर एउटा सानो राष्ट्रको हैसियतले हामी एउटा सिम्पथी, सोलिडारिटी व्यक्त गर्नुपर्दछ कि एउटा ठुलो मुलुकले सानो मुलुकप्रति को विरुद्ध सैनिक हस्तक्षेप गर्नु हुँदैन। सार्वभौम सत्ता सम्पन्न राष्ट्रप्रति चाहिँ नि यसरी चाहिँ नि राष्ट्रपतिलाई लिएर जाने, श्रीमतीसहित लिएर जाने, किडन्याप गर्ने, यो चाहिँ नि राम्रो शैली भएन। अन्तर्राष्ट्रिय सम्बन्धको यो चाहिँ नि एउटा अलौकिक घटना हो। यसले गलत नजिर स्थापना गर्दछ, किनभने बिग पावर्स त संसारका धेरै ठाउँहरूमा छन्, स्मल कन्ट्रिजहरू धेरै ठाउँमा छन्। यस्ता आर्थिक रूपमा विपन्न भएका र आन्तरिक रूपमा खिचलो भएका देशहरू धेरै छन्। एक्स्ट्रा रिजनल पावरले, एउटा ठुलो पावरले यसरी इन्फ्लुएन्स गर्दै जाने हो भने त यो चाहिँ वेस्टफेलियन जुन इन्टरनेसनल मोडल सुरु भएको थियो त्यसको नि बरखिलाफ हुन्छ। त्यसकारण यसलाई चाहिँ विरोध गर्नुपर्दछ। तर यसका ब्याकग्राउन्डहरू चाहिँ मैले अघि निवेदन गरे जस्तै त्यसलाई पनि हेर्नु चाहिँ जरुरी छ।
डाक्टर पाण्डे, नेपालको कन्टेक्समा म आउँछु, तर फेरि नेपाल जोड्नै पर्ने देखियो कि भेनेजुएलाको त्यो घटनापछि नेपालको राजनीतिक वृत्त र नेताहरू पनि तरङ्गित भए नि।
यसमा नेपाल नजोडिदिएको भए हुन्थ्यो, किन त्यसले तर्साउँछ। तर चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसबाट शिक्षा त लिनै पर्दछ। एउटा आफ्नो क्षेत्रमा भएको मेजर हेगेमोन अथवा मेजर पावर जुन छ उसको सुरक्षा सम्बन्धी संवेदनशीलता हुँदो रहेछ। सुरक्षा सम्बन्धी संवेदनशीलतामा ऊ सेन्सिटिभ हुन्छ। त्यो सेन्सिटिभिटीलाई हामीले एड्रेस गर्न सकेन भने उसले एड्रेस गर्न जानेछ कि तपाईँको आन्तरिक रूपमै उसले खिचलो गरिदिन्छ, कि भित्रै आन्दोलन गरिदिन्छ र तपाईँलाई सिद्ध्याइदिन्छ, कि चाहिँ नि उसले सैनिक हस्तक्षेप नै गर्छ। अब त्यसको लागि चाहिँ नि फुल प्रुफ मेकानिजम हामीसित अन्तर्राष्ट्रिय सम्बन्धमा छैन। एउटा मेकानिजम हामीले क्रिएट गऱ्यौँ ह्युम्यानिटीले, जो चाहिँ संयुक्त राष्ट्र सङ्घ भन्छौँ हामी, युनाइटेड नेसन सिस्टम। त्यो अहिले संयुक्त राष्ट्र सङ्घ विकासजी अहिले यति कमजोर, यति निरीह अवस्थामा छ, उसले स्टेटमेन्ट दिने सिवायक अरू केही पनि गर्न सक्दैन। उसले रुस युक्रेन युद्ध रोक्न सकेका छैन, उसले इजरायल हमासको त्यत्रो चाहिँ नि अहिले नरसंहार मचिरहेको छ, उसले केही पनि गर्न सक्दैन। भन्दा संयुक्त राष्ट्र सङ्घमा जसमा चाहिँ हामीले त्यत्रो भरोसा, त्यत्रो विश्वास गऱ्यौँ, त्यो चाहिँ अलिक ज्यादै कमजोर र निरीह अवस्थामा छ। अहिले वर्ल्ड अफ सुप्रिम केओस पनि भन्ने चाहिँ अहिले चलन सुरु भएको छ। It's supreme chaos, यति ठाउँमा अहिले कन्फ्लिक्टहरू चलिरहेका छन्। त्यो बेलामा चाहिँ नि संयुक्त राष्ट्र राज्य अमेरिका, जसले चाहिँ नि एउटा चाहिँ नि विश्वको सबैभन्दा वैभवशाली राष्ट्र, सबैभन्दा सैनिक रूपमा चाहिँ नि शक्तिशाली राष्ट्र, उसले एउटा सानो मुलुकलाई अरू कुनै पनि मेकानिजम नभएर, डिप्लोमेसीका अरू कुनै पनि मेकानिजमहरू प्रयोग नगरेर ठाडै गएर सैनिक हस्तक्षेप गरेर राष्ट्रपतिलाई लिइदिने भन्दाखेरि चाहिँ यसले अन्तर्राष्ट्रिय सम्बन्धमा गलत नजिर स्थापना गरेको छ, जसलाई चाहिँ हामीले त्यसलाई चाहिँ विरोध गर्नै पर्दछ।
ओके, जस्तो रुसले युक्रेनमाथि प्रहार गरिरहँदाखेरि चाहिँ यो ओल्ड अर्डर मल्टिपोलर भयो भन्ने कुराहरू आइराखेको थियो, तर अब जब रातारात अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई लिएर गयो, पक्राउ गरेर लिएर गयो, यो घटनाले चाहिँ एउटा अमेरिकाले सन्देश पनि दिन खोजेको हो, अमेरिका भनेको सुपर पावर हो, सुपर पावर छ र रहन्छ भन्ने, अथवा एउटा ओल्ड अर्डरमा हामी सुपर पावर हौँ भन्ने सन्देश अमेरिकाले दिन खोजेको हो यो।
उसले त्यो सन्देश दिनै पर्दैन। हामीलाई थाहा छ कि संयुक्त राज्य अमेरिका विश्वको एक मात्र विश्व शक्ति, उसले सन्देश दिनै पर्दैन, हामीलाई थाहा छ, संसारलाई थाहा छ यो कुरा। तर यसले नजिर चाहिँ गलत स्थापना गर्यो। मैले त्यो अघि निवेदन गरिरहेको थिएँ। गलत नजिर किन स्थापना गर्यो भने अब यो एक्जाम्पल त अरूले पनि लिने भए। मेरो क्षेत्रमा एक्स्ट्रा रिजनल पावरको प्रभाव बढ्न थाल्यो, ड्रग्सको सप्लाई गर्छ यो रिजिमले, यो रिजिम चाहिँ आफै आन्तरिक रूपमै यो चाहिँ अनपपुलर छ होइन, इकोनोमिक इन्फ्लेसन छ, मान्छेहरू मास माइग्रेसन चलिरहेको छ भेनेजुएलाबाट भन्ने नै यदि त्यो नजिर स्थापना भएर मिलिट्री इन्टरभेन्सन हुनसक्छ भने अरू मुलुकले किन गर्न नगर्ने त? यस्ता स्थिति त अरू ठाउँमा पनि छन्। त्यस कारण यसले गलत नजिर स्थापना गर्छ पहिलो। दोस्रो चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ नि अरू पनि कुराहरू आइरहेको छ, जस्तो चाहिँ नि भेनेजुएलामा संसारको सबभन्दा ठुलो तेल भण्डारणको क्षमता छ, तर अमेरिकाले अहिले भन्नुहोस् न तेलको खासै डिमान्ड होइन। Secondly, America produces more oil than Saudi Arabia at the moment.
Okay,
Drill baby drill भन्ने नारा लगाउनु भएको थियो राष्ट्रपति ट्रम्पले पछिल्लो इलेक्सन क्याम्पेनको टाइममा। भनेपछि उहाँले त त्यो खोलिदिइसक्नु भएको छ अमेरिकामा, अहिले नै उहाँलाई तेलको किन आवश्यकता पर्यो होइन? त्यो पनि त्यति हुन त केही विश्लेषकहरूले, अन्तर्राष्ट्रिय विश्लेषकहरूले तेलको भण्डारण अनि यो खनिज पदार्थ ठुलो चाहिँ खनिज पदार्थको सम्भावना भेनेजुएलामा छ भन्ने पनि उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ एउटा चाहिँ। तर यसमा के छ भन्दाखेरि चाहिँ नि मलाई लाग्छ रुसको प्रभाव बढ्दै थाल्यो ल्याटिन अमेरिकामा, चिनको व्यापक रूपमा बढिरहेको छ प्रभाव ल्याटिन अमेरिकामा, जुन अमेरिकालाई असह्य भयो। मेरो आफ्नो क्षेत्रमा एक्स्ट्रा रिजनल पावर, त्यो पनि मेरा चाहिँ प्रतिद्वन्द्वीहरूको प्रभाव बढ्न थाल्यो भने म त्यो सहन्न र म त्यसलाई ठिक पार्छु भन्ने शैलीले जुन उसले व्यवहार गर्यो, त्यो व्यवहार अब अरू पावरहरूले पनि अरू क्षेत्रमा गर्न सक्छन्, त्यो हाम्रो लागि खतरानाक हुनसक्छ।
जस्तो यो घटनाले के पनि देखायो भने तपाईँले अघि भने जस्तै जोसँग पावर छ, जोसँग शक्ति छ, उसले सत्य निर्माण गर्छ भन्ने तपाईँलाई त्यो कुरा राख्नुभयो। यससँग अर्को चाहिँ जसरी अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई अघि मैले भने जस्तै चिल्ली चल्ला टिपेर लिएर गएको जसरी लिएर गए नि, त्यहाँ हेर्दाखेरि भेनेजुएलाको सेनाले आफ्ना राष्ट्रपतिलाई हस्तान्तरण गर्न चाहन्थ्यो कि उसँग सैनिक क्षमता थिएन कि, तपाईँलाई के लाग्छ?
अनि भेनेजुएलाले संयुक्त राज्य अमेरिकासँग सैनिक रूपमा भिड्न सक्छ जस्तो त अब त्यो मलाई लाग्दै लाग्दैन, त्यो त अब हुन सक्ने कुरै भएन। तर एउटा के अर्को पनि के कुरा छ भन्दाखेरि चाहिँ what is the end game here? राष्ट्रपतिलाई र राष्ट्रपति श्रीको श्रीमतीलाई पनि लिएर गइयो, उहाँहरूलाई मुद्दा चल्छ अब न्युयोर्कमा। मुद्दा डेफिनेटली त्यो ओझिलो मुद्दा छ, किनभने भेनेजुएलाले विगत केही वर्षदेखि यो लागु औषधको एक्सपोर्टलाई नै आफ्नो राष्ट्रको पहिचान बनाएको थियो। यो दुर्दशाको यति ठुलो एउटा चाहिँ उदाहरण हो कि चाहिँ नार्कोटिक ड्रग्स, not only यो हार्ड ड्रग्स भन्छ नि, कोकेन, र त्यो चाहिँ अमेरिकाभरि फैलाउने उसको चाहिँ राष्ट्रको नीति नै रहेको थियो।
ए ओके,
दुर्भाग्यवश अब त्यो आर्थिक रूपमा पनि विपन्न र अमेरिकालाई दुःख दिनको लागि उसले चाहिँ ड्रग्स नै सप्लाई गर्ने भन्दाखेरि त्यो मुद्दा त छँदैछ कोर्टमा, त्यो चाहिँ अब राष्ट्रपति विरुद्ध त्यो मुद्दा अब अहिले चाहिँ त्यो बहस हुन्छ।
यो चाहिँ ड्रग्सको मात्रै वार हो कि अथवा ओइलको मात्रै हो कि अथवा आइडियोलोजिकल वार पनि हो?
यो तिनटै हो जस्तो लाग्छ। तर ड्रग्सको मेजर प्रब्लम छ अमेरिकामा। यो चाहिँ समाजमा विभिन्न ठाउँमा चाहिँ यो चाहिँ पठाइदिने, स्मग्लिङ गर्ने र ल्याटिन अमेरिकाका विभिन्न मुलुकहरू चाहिँ यो काममै यिनीहरू चाहिँ यो लाग्छन् यसमा, किनभने अमेरिकासित उनीहरूको राम्रो सम्बन्ध छैन, धेरै ठाउँमा स्याङ्सनहरू लगाइरहेको छ, आर्थिक मन्दी छ र ड्रग्सको चाहिँ अनि सप्लाई गरेर त्यहाँबाट पैसा लिने ड्रग कार्टेल्सहरू ल्याटिन अमेरिकामा छन्। अब स्वाभाविकले अमेरिकालाई त्यो कुरा मन पर्दैन, उसले आफ्नो समाज पनि त उसले चाहिँ स्थिरता उसले कायम गर्नुपर्दछ, समाजमा यस्तो किसिमका नराम्रो क्रियाकलाप त उसले बन्न दिँदैन, लागु औषधले समाज नै विखण्डन गर्दछ। त्यस कारण यो चाहिँ नि उसले गरिरहेको थियो भेनेजुएलाले। अर्को यसमा चाहिँ के छ भन्दाखेरि एन्ड गेम मैले अघि भने जस्तै अब भेनेजुएलामा गएर त सैनिक हस्तक्षेप भयो, राष्ट्रपतिलाई लिएर गइयो, अब हुने के त? त्यसमा राष्ट्रपति ट्रम्पले एउटा विचारणीय कुरा के भन्नुभएको छ भने जबसम्म स्थिरता हुँदैन तबसम्म हामी नै बस्छौँ त्यहाँ, हामी नै शासन गर्छौँ।
हामी नै शासन गर्छौँ।
अब यसले के गर्दछ भन्दाखेरि चाहिँ नि now you're going back to 1960s, तपाईँ 50 वर्ष ठ्याक्कै अगाडि चाहिँ नि अब तपाईँ पुग्नुभयो।
Okay
पहिला पनि यही हुन्थ्यो, एउटा निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिक हस्तक्षेप भयो र जेनरल पिनोसेले शासन गर्यो चिल्लीमा, जो अमेरिकाको एउटा चाहिँ फ्रेन्डली रिजिम थियो। त्यसपछि त्यसलाई कसरी अपदस्थ गर्नेमा रुस प्रपञ्च गर्न थाल्यो। सोभियत रुस त त्यो बेलामा त ज्यादै शक्तिशाली थियो, कम्युनिस्ट मुलुकहरू थिए, क्युबाहरू छन्, अझै पनि छन् क्युबाहरू, उनीहरूले चाहिँ कम्युनिस्ट इन्सर्जेन्सी सुरु गरे त्यसपछि। र आखिरमा यस्तो अवस्था आयो कि राष्ट्रपति पिनोसे जो चाहिँ त्यत्रो शक्तिशाली सैनिक तानाशाह, उहाँ पनि अपदस्थ हुनुभयो, हजारौँ हजार मान्छे मारिए चिल्लीमा। यहाँको पनि कथा त्यही दोहोरिन सक्छ। अब स्मल आर्म्स त पुरा ल्याटिन अमेरिकाभरि नै छ, साना हतियार, हात हतियार त्यो जनताको समाजमा छ त्यो। अब त्यसलाई अलिकति एउटा एक्सटर्नल एक्टरले ब्याक गरिदिने बित्तिकै त अब फेरि कम्युनिस्ट इन्सर्जेन्सी सुरु हुन्छ त्यहाँ। अब यो शासन विरुद्ध भन्दाखेरि एन्ड गेम के हुने त भन्दाखेरि हामी जस्तो सानो मुलुकले हामीले कामना गर्ने, हामीले विस गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ नि निर्वाचित सरकार होस्, लोकतन्त्र होस् भेनेजुएलामा, निर्वाचित सरकार भेनेजुएलाका जनताले निर्वाचित गरून् र त्यो सरकारले चाहिँ शासन गरोस्, विदेशी हस्तक्षेप त्यही नै गएर बन्द होस्, हामीले कामना गर्ने चाहिँ त्यही नै हो।
ओके,
नत्र त यो अन्त्यहीन श्रृङ्खलामा ल्याटिन अमेरिका पुनः पुग्दछ।
यो कहीँ न कतै प्रोक्सी वार पनि हो। जस्तो चीनले भेनेजुएलाबाट 60% हाराहारीमा ओइल किन्दछ उसलाई चाहिने। अमेरिकाले काराकासमाथि आक्रमण भनौँ, आक्रमण गरे पनि यो खासमा बेजिङमाथिको आक्रमण हो भन्छन् कतिपय, यस्तो पनि हो?
त्यहाँ चिनको मात्र होइन, रुसको पनि ठुलो इन्फ्लुएन्स छ यो होल ल्याटिन अमेरिकामा।
ओके।
त्यो त पहिलादेखि नै थियो, ऐतिहासिक कालदेखि नै, किनभने त्यसमा त त्यो सोभियत रुस र अमेरिकाको टकराव हुने मेन सेन्टर नै ल्याटिन अमेरिका। अब त्यो इन्फ्लुएन्स अझै पनि रहेको हुनाले अब अर्को थिएटर पनि अब निर्माण हुन लाग्छ अब इरान, किन इरानमा त इस्लामिक रेभोल्युसन जुन भयो सन् 1979मा, त्यो त एन्टी अमेरिकन रेभोल्युसन थियो। अब त्यसपछि त्यसलाई सोभियत युनियनले ब्याक गर्यो अहिलेको यो इस्लामिक रिजिमलाई, आयतोल्ला खोमेनीको रिजिमलाई। पहिला त शाहको शासन थियो जुन प्रो अमेरिकन थियो, प्रो वेस्ट थियो। अब त्यहाँ पनि जनता चाहिँ नि भड्केर अब 3-4 दिनदेखि त अहिले त्यहाँ भयावह स्थिति छ। अहिले हजारौँ हजार जनता सडकमा छन्, रिजिमको अन्त्य चाहिरहेका छन्, फेरि त्यहाँको रिजिम तपाईँलाई थाहा छँदैछ, रिजिम
प्रदर्शनकारीहरूलाई अमेरिकाले ब्याकअप गरिरहेको छ।
बेलायतले पनि ब्याक गरिरहेछ, बेलायत अमेरिका सबै पश्चिमा राष्ट्रले ब्याक गरेका छन्। त्यहाँ फ्रिडम चाहियो, डेमोक्रेसी चाहियो, फ्रिडम अफ एक्सप्रेसन। फेरि त्यहाँ त त्यो अतिवादी मुसलमानहरूको शासन भएको हुनाले महिलाहरूलाई त्यहाँ चाहिँ लुगा लगाउने पनि त्यहाँ चाहिँ त्यो प्रतिबन्ध छ, बुर्का लगाएर हिँड्नुपर्छ, अनुहार देखाउन पाइन्न, अनेक किसिमका प्रतिबन्धहरू छन्। बुर्का ब्यान्ड, बुर्कालाई हटाउने पनि त्यहाँ चाहिँ अलि आन्दोलन भइरहेछ, महिलाहरूले चाहिँ बुर्का नलाउने, कपालै देखाएर हिँड्ने। अब त्यो चाहिँ फोटोहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ भन्दाखेरि त्यो रिजिम अब फेरि कमजोर हुन थालेको छ भने चाहिँ अर्को थिएटर पनि निर्माणाधीन छ त्यहाँ मिडल इस्टमा। भन्दा अहिलेको सिचुएसन के देखिन्छ भने यो सबै मेजर पावरहरू आफूमा डाइरेक्टली कन्फ्रन्टेसन चाहिँ नगर्ने, अमेरिका र चिन, अमेरिका र रुस, भारत र चिन, अमेरिका र भारत आफू नभिड्ने, तर अरूको थिएटरमा गएर चाहिँ नि प्रक्सी ब्याटलमा चाहिँ नि एडभर्सरीलाई ब्याक गरिदिने अथवा चाहिँ त्यो मेजर पावर आफ्नो जो एडभर्सरी उसलाई इम्बेरेस गरिदिने, त्यस्तो किसिमको चाहिँ नि अहिलेको अन्तर्राष्ट्रिय स्थिति देखिन्छ, जुन चाहिँ नि हाम्रो जस्तो सानो मुलुकको लागि ज्यादै नै खतरनाक हो।
सिधा सिधा नभिड्ने।
त्यसैले आफ्नो परराष्ट्र मामिलामा अत्यन्त चनाखो भएर नै सञ्चालन गर्नुपर्छ।
यो सिधा रूपमा हेर्दाखेरि चाहिँ अमेरिकाले आफ्नो एरियामा चाइना रसिया आएर घुमिरहेको, डुलिरहेको, खेलिरहेको मन नपरेको रहेछ।
अनि प्रष्ट रूपमा त्यो देखिन्छ। र त्यति मात्र होइन, यो लागु औषधको चाहिँ नि एउटा it is a major problem in America.
UN किन निरीह बन्यो त?
संयुक्त राष्ट्र सङ्घ अहिले यो लास्ट 5 इयर्समा मैले त भन्छु यो त इतिहासमा कहिले पनि यस्तो कमजोर थिएन। उसले चाहिँ नि एउटा स्टेटमेन्ट जारी गर्छ, बस त्यति बेला उसले गर्छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदकै चाहिँ नि कुनै अर्थ रहेन। रुसले त्यसलाई पूर्ण रूपमा बर्खिलाफ गर्छ, यो उसले चाहिँ नेग्लेक्ट गरेर राखेको छ यो सेक्युरिटी काउन्सिल रेजोल्युसन्सहरू, यो युएनले दिने स्टेटमेन्ट्सहरू, युएनले लिएका पोजिसन्सहरू, इजरायलले त्यसलाई कुनै चाहिँ उसले चाहिँ भ्याल्यु नै दिँदैन संयुक्त राष्ट्रसङ्घलाई। भन्दाखेरि चाहिँ नि हुँदा हुँदा राजीनामा माग गर्छ। इजरायलको राजदूत जो छ संयुक्त राष्ट्रसङ्घ न्युयोर्कमा, उसले राजीनामा माग गर्छ महासचिवको। त्यस्तो अवस्थामा छ अहिले संयुक्त राष्ट्रसङ्घ। त्यो पनि हाम्रो लागि चाहिँ नि अत्यन्त चिन्ताजनक स्थिति हो, किनभने हामीले त धेरै हाम्रो त युएन प्रिन्सिपल्स र गाइडिङ प्रिन्सिपल हो युएन चार्टरमा हाम्रो फरेन पोलिसीको। त्यहाँदेखि त्यस्ता संस्थाहरू पनि कमजोर हुँदै जानु, अरू मल्टिल्याटरल फोरम्सहरू, रिजनल अर्गनाइजेसन्सहरू पनि कमजोर हुँदै जानु भन्दाखेरि हाम्रो भोइस के हुने त सानो मुलुकको, हाम्रो प्लेटफर्म कुन हो त भन्दाखेरि त हामी त यो त हात्तीको पेचुवामा यो झगडामा पर्ने खतरा रहन्छ।
हो,
त्यसकारण यसबाट धेरै शिक्षा लिनुपर्ने चाहिँ नि जरुरी छ।
पहिला म शासनबाट जान चाहन्छु। भेनेजुएलामा अहिले तत्कालको लागि अमेरिकाले शासन गर्छ, सरकार चलाउँछ भनेर त राष्ट्रपति ट्रम्पले भनिसक्नु भएको छ। अब चाहिँ अमेरिकाले कसरी शासन गर्छ भेनेजुएलामा, अथवा कोही पात्रले उभ्याउँछ कि के होला?
त्यस्ता पात्रहरू धेरै जन्मेलान् र जनतामा धेरै वितृष्णा पनि छ, त्यसमा त कुनै शङ्कै भएन। जनतामा यो शासन अहिले कम्युनिस्ट शासन, यो सोसलिस्ट भन्छन् उहाँहरूले, यो चाहिँ नि शासन भएको केही वर्ष होइन केही दशक भइसकेको थियो। त्यस कारण मेनी डिकेड्सको म्याल गभर्नेन्स, करप्सन, यो चाहिँ नि यो सबै किसिमका समस्याहरू भेनेजुएलामा छन्, जुन चाहिँ नि भेनेजुएलाका नागरिकले अन्त्य चाहेका थिए। तर यस्तो किसिमले अन्त्य भयो कि चाहिँ नि अब अर्को किसिमको समस्या चाहिँ नि यसमा सिर्जना हुन सक्दछ। अर्को यसमा डायस्पोरा इन्फ्लुएन्स जुन चाहिँ हाम्रो लागि पनि काम गर्छ, हाम्रो लागि पनि यो चाहिँ शिक्षास्पद हुनसक्छ। डायस्पोराको इन्फ्लुएन्स कस्तो हुँदो रहेछ भने पूर्ण रूपमा रिजिमको विरुद्ध हुँदो रहेछ। र भेनेजुएलाका नागरिकको जो मास माइग्रेसनबाट बाहिर गए, बोलिभियामा गए, अहिले बोर्डरमा छन् कति त, कोही अमेरिका भागेर गए, ती सबै चाहिँ नि राष्ट्रपति मादुरोको विरुद्धमा छन् र अहिले चाहिँ नि जुन इन्टरभेन्सन भएको छ त्यसको सपोर्टमा छन् उनीहरू। किनभने उनीहरूले जान पाए, आफ्नो मुलुकमा आफ्नो परिवारलाई भेट्न पाए, आफ्नो इष्टमित्रहरूलाई भेट्न पाए। अब भिजा अब अलिकति खुकुलो हुन जान्छ भेनेजुएलनहरूलाई सायद, किनभने त्यो त अब आफ्नै फ्रेन्डली रिजिम हो। भन्दाखेरि यसको लागि चाहिँ कनेक्टिभिटी बढ्ने भयो अमेरिकासित। अब यस सबै कुराले चाहिँ यसले परिदृश्य नै परिवर्तन गराउँछ। तर अघि मैले निवेदन गरे जस्तै यसले फेरि त्यो कम्युनिस्ट इन्सर्जेन्सी जुन पुरानो रोग छ ल्याटिन अमेरिकाको, त्यो पुरानो रोग बल्झिन सक्ने चाहिँ सम्भावना रहन्छ।
अब रसिया र चिनले आफूले संरक्षण गरेको, हुर्काएको मुलुक भेनेजुएला यसरी देखिरहेका थियौँ नि त हामीले। अब उनीहरूको रियाक्सन चाहिँ कस्तो हुनसक्छ? फिजिकलै हुनसक्छ कि अथवा के हुनसक्छ?
उनीहरूको रियाक्सन त हिजो कडा रियाक्सन आइ नै सकेको छ। चिनले त डिमान्डै गरेको छ राष्ट्रपतिलाई फिर्ता पठाइदियो भनेर, तर त्यो स्टेटमेन्ट मात्रै हो। उनीहरूले एक्चुअली ग्राउन्डमा गएर केही गर्न सक्दैनन् भेनेजुएलाले, किनभने त्यो अत्यन्त टाढा छ। त्यो भौगोलिक रूपमै टाढा छ। न चिनले के गर्न सक्छ न रुसले के गर्न सक्छ यसको विरुद्धमा। त्यसकारण यो रिजिम, यो मादुरोको रिजिम गयो, अब नयाँ गभर्मेन्ट त्यहाँ बन्छ। मलाई लाग्छ त्यो फ्रेन्डली टुवर्ड्स अमेरिका हुन्छ। अब तेल खानीहरूको उत्खननहरू हुन्छन्, इन्फ्रास्ट्रक्चर रुग्ण रूपमा जुन इन्फ्रास्ट्रक्चर छ त्यो अमेरिकी प्राइभेट सेक्टरले त्यसलाई फेरि पनि पहिला पनि अमेरिकी प्राइभेट सेक्टरले नै बनाएको हो, त्यो अब फेरि सुरु हुन्छ। भेनेजुएलाका जनताहरू अलिक केही न केही खुसी हुन्छन् किनभने यो त दशकौँ भइसकेको थियो। एउटा कुनै भनाइ छ, एउटा के छ भने पिपल have short memories, जनताको स्मरण शक्ति कमजोर हुन्छ। त्यसकारण त्यो पहिलाको स्मरण शक्ति छैन, अब केही वर्षको मात्र स्मरण शक्ति छ। त्यसकारण यो सबै चाहिँ नि मादुरो विरुद्ध यो प्रयोग हुन्छ, केही समयको लागि यो शासन चल्छ, फेरि अनि कम्युनिस्ट इन्सर्जेन्सी सुरु हुन्छ, फेरि राष्ट्रवादी आन्दोलन सुरु हुन्छ, फेरि अमेरिका विरोधी विस्तारवादी साम्राज्यवाद विरुद्ध फेरि वही नाराहरू लाग्छ र यो श्रृङ्खला चाहिँ फेरि चलिरहन्छ जस्तो मलाई लाग्छ।
त्यो सर्कल चलिरहन्छ। यो भेनेजुएलाको घटनापछि कतिपयले के भन्छन् भने अब विश्व कोल्ड वार 2 अथवा वर्ल्ड वार 3 मा जान सक्छ भन्छन्, तपाईँलाई के लाग्छ?
अन्तर्राष्ट्रिय परिस्थिति राम्रो छैन, त्यो त अब त्यसमा त कुनै शङ्कै रहेन। किनभने अहिले चाहिँ एक त विश्व परिस्थितिमा यो अनप्रेसिडेन्टेड घटनाहरू हुन थाल्यो, अर्को चाहिँ नि रिजनल मल्टिल्याटरल इन्स्टिट्युसनहरू कमजोर भएको अवस्था छ, तेस्रो मेजर पावरले जे गर्दै पनि हुने आफ्नो भिसिनिटीमा आफ्नो नेबरहुडमा भन्ने पनि यसले चाहिँ स्थापित गर्न थालेको छ। यो नजिर गलत नजिर हो। र चौथो चाहिँ के छ भने स्ट्रङ लिडर्सहरू पनि इमर्ज गरेका छन्, जस्तै राष्ट्रपति ट्रम्प, प्रधानमन्त्री मोदी, राष्ट्रपति पुटिन, राष्ट्रपति सी जिनपिङ। यो चाहिँ प्री सेकेन्ड वर्ल्ड वारमा पनि यस्तै भएको थियो। स्ट्रङ लिडर्सहरू, एम्बिसियस लिडर्सहरू, नेसनलिस्टिक लिडर्सहरू, ज्यादै राष्ट्रवादी नेतृत्वमा ठुल्ठुला मुलुकहरू थिए, जसले कारणले गर्दाखेरि चाहिँ त्यो इगोको चाहिँ क्ल्यास हुने र त्यसले गर्दाखेरि चाहिँ परराष्ट्र मामिलामा चाहिँ विभिन्न त्रुटिहरू भएको चाहिँ हामीले 1930s 1940sमा देख्छौँ नि। त्यसकारण अब त्यही बेलामा महामारी भयो, त्यसपछि आर्थिक मन्दी भयो सेकेन्ड वर्ल्ड वारको सुरुमा हुँदाखेरि। अब अहिले चाहिँ कता कता त्यतातिर गएको चाहिँ देखिन्छ। अर्को परिस्थिति के छ भन्दाखेरि चाहिँ नि मैले अघि निवेदन गरे जस्तै मेजर पावरले आफ्नो एरियामा चाहिँ नि आफ्नो राइभलको प्रभाव चाहिँ बढ्न चाहेको चाहिँ नि उसले नदेख्ने, हेरी नसक्ने र उसले त्यसलाई चाहिँ नि निमिट्यान्न पार्नको लागि जे जस्तो हदसम्म पनि उसले चाहिँ नि जान सक्ने त्यस्तो किसिमको मापदण्ड चाहिँ अहिले स्थापना भएको। जस्तै इजरायलले जुन हमास विरुद्धको जुन सैन्य आक्रमण जुन गर्यो, उसले जुन सैन्य कारवाही गर्यो, त्यो त अनप्रेसिडेन्टेड इन ह्युम्यानिटी हो नि, ह्युमन हिस्ट्रीमा। त्यसकारण अब त्यसको प्रिटेक्स्ट त थियो जुन हमासले पनि आतङ्ककारी हमला गरेको हो इजरायलमा, तर त्यसको चाहिँ नि काउन्टर अट्याक जुन उसले गर्यो, त्यो नरसंहार जुन गर्यो गाजामा, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नि are we heading for a world जहाँ चाहिँ कुनै रुल बेस्ड अर्डरै छैन। हामीले के भन्थ्यौँ भने रुल्स बेस्ड अर्डर हामी चाहन्छौँ, आज विशेष गरी साना मुलुकहरूको लागि कुनै रुलको आधारमा त संसार चल्नु पऱ्यो नि त। भन्दाखेरि बलियाले जे गर्दै पनि हुने भन्ने किसिमको त्यो परिपाटी त सिभिलाइज्ड वर्ल्डको परिपाटी नै होइन नि। त्यो त जुन बेलामा ह्युमन हिस्ट्री सुरु भयो त्यो बेलामा त बलियाले जे गर्ने सर्भाइभल अफ the fittest भनेको त पुरानो थ्योरी हो नि त। त्यतैतिर हामी फर्केर जान थाल्यौँ कि भन्ने पनि त्यो खतरा छ। अब अलि दक्षिण एसियाकै कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि विभिन्न किसिमका राजनीतिक उथलपुथल भइरहन्छन्। श्रीलङ्कामा निर्वाचित राष्ट्रपति भागेर जानु पर्यो, अफगानिस्तानमा निर्वाचित राष्ट्रपति भागेर गए, बङ्गलादेशको निर्वाचित प्रधानमन्त्री भागेर जानुभयो, त्यसपछि हाम्रो नेपालमा निर्वाचित प्रधानमन्त्री 5 मिनट ढिलो भएको त मलाई मार्ने रहेछन् भनेर उहाँ आफैले भन्नुभएको छ। नेपाली सेनाले उहाँलाई बचाइदियो, हेलिकप्टरमा भागेर जानुभयो। भन्दाखेरि चारवटा मुलुकमा दक्षिण एसियामै अहिले यो 4-5 वर्षमा निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिहरू भागेर गएका छन्। अझ श्रीलङ्कामा त प्रधानमन्त्री दाई राष्ट्रपति भाइ, त्यो विचित्रको अवस्था थियो। उहाँले प्रधानमन्त्री पद छोडेको अवस्था थियो। दाई भाइ दुईजनै श्रीलङ्काबाट माल्दिभ्स, माल्दिभ्सबाट सिङ्गापुर भागेर जानुभयो। भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि चाहिँ नि getting elected once in 4 years is not enough, you have to be elected every day. तपाईँ प्रत्येक दिनै निर्वाचित हुनुपर्छ। सामाजिक सञ्जालले त्यस्तो सिर्जना गरिदिएको छ। तपाईँ एभ्री डे तपाईँको भोटिङ हुन्छ र तपाईँ त्यसमा चाहिँ निर्वाचित हुनुपर्छ। तपाईँ 4-5 दिन हार्न थाल्नुभयो, 1-2 महिना तपाईँ चुनाव हार्नुभयो सामाजिक सञ्जालमा भने तपाईँको शेख हसिनाकै गति हुन्छ।
त्यसकारण यो परिदृश्य चाहिँ नि ज्यादै खतरनाक परिदृश्य छ। यो होल डेमोक्रेसी बिल्डिङ इन्टरनेसनल रिलेसन्समा यसले नयाँ डाइमेन्सन सिर्जना गरेको छ।
ओके, सो युएस जस्तो शक्तिशाली मुलुकहरू यसरी आक्रामक रूपमा अगाडि आउँदै गर्दाखेरि साना साना नेपाल जस्ता मुलुकहरूले चाहिँ कसरी टिक्ने त अब?
यो अहम प्रश्न हो। यो तपाईँको सबभन्दा इम्पोर्टेन्ट क्वेसन नै अहिलेको यो पोडकास्टमा यही नै हो। अब हामी सानो मुलुकले के गर्ने? एक थरी विश्लेषकहरू भन्छन् होइन, साना मुलुकको बारेमा चिन्ता गर्न ठुलो मुलुकलाई कोही फुर्सदै छैन, जियो पोलिटिक्स भनेको कुनै इम्पोर्टेन्ट कुरै होइन, हामी कुनै सेन्सिटिभ लोकेसनमै छैनौँ, हामी नेपाल, हाम्रो बारेमा कसलाई चिन्ता छ र भन्ने पनि छन्। कोही चाहिँ नि आफ्नो निरीहता, आफ्नो कमजोरी, आफ्नो कुशासनलाई ढाकछोप गर्नको लागि सधैँ विदेशी हस्तक्षेप, सधैँ विदेशी षड्यन्त्रको उहाँहरूले चाहिँ नि त्यतातिर सङ्केत गरिरहनुहुन्छ, एक्सक्युज दिइरहनुहुन्छ। I think balance is the key. यो दुइटै कुरा गलत पनि हो, दुइटै कुरा सही पनि हो। आज युगोस्लाभिया भन्ने मुलुक कहाँ छ विकासजी? युगोस्लाभियामा बेलग्रेड समिट भएको थियो नन अलाइन मुभमेन्टको, जहाँ राष्ट्रपति टिटो शासन गर्नुहुन्थ्यो, एउटा ज्यादै शक्तिशाली सम्पन्न राष्ट्र। त्यो युगोस्लाभिया भन्ने मुलुक हाम्रै जीवनकालमा त्यो आज कहाँ छ? त्यो मुलुक त त्यहीँ छ, त्यहाँका नागरिक त्यहीँ नै छन्, जनता छन्, तर युगोस्लाभिया भन्ने मुलुक चाहिँ छैन। त्यो कोसोभो भयो, मोन्टेनिग्रो भयो, सर्बिया भयो, बोस्निया हेर्जेगोभिना भयो, कतिवटा टुक्रामा विभाजित भएर गयो। जियो पोलिटिक्स भन्ने हुँदो रहेछ त, मुलुक भन्ने बेचिँदो रहेछ कि रहन्छ त? आज चेकोस्लोभाकिया भन्ने देश कहाँ छ? एउटा सैनिक रूपमा ज्यादै शक्तिशाली राष्ट्र थियो 1980सम्म, भेरी पावरफुल कन्ट्री चेकोस्लोभाकिया। आज एउटा चेक रिपब्लिक र स्लोभाकिया भनेर दुईवटा मुलुकमा विभाजित भएर गयो हाम्रै अगाडि, हाम्रै जीवनकालमा। त्यसकारण जियो पोलिटिक्स भन्ने हुन्छ। आज जुन तरिकाले एउटा सानो मुलुक भेनेजुएला, गरिब मुलुकमा जुन तरिकाले सैन्य हस्तक्षेप भएको छ, त्यसले के देखाउँछ भने एउटा लिडरसिप, पोलिटिकल लिडरसिपले आफ्नो छिमेकमा भएको मेजर पावरको सेन्सिटिभिटिजलाई नजरअन्दाज गर्नै हुँदैन। राष्ट्रपति जेलेन्स्कीले हामीलाई पनि धेरै कुरा शिक्षा दिनुभएको छ। र ठुलो मुलुक रुसको छिमेकी, रुसबाट छुट्टिएर आएको मुलुक, रुसकै सेन्सिटिभिटिजहरूमा चाहिँ ऊ केयरफुल हुने कि नहुने? हुन त त्यसमा रुसको पनि धेरै चाहिँ एट्रोसिटिजहरू कमिट भएको छ, तर यसले धेरै शिक्षाहरू हामी सानो मुलुकलाई दिएको छ। अहिले यो 4-5 वर्षको घटनाक्रमले त्यसबाट हामीले चाहिँ नि हाम्रो पोलिटिकल लिडरसिपले यसमा चाहिँ चनाखो हुनै पर्दछ।
ओके, तपाईँले साउथ एसियाको पोलिटिक्सलाई पनि नजिकबाट निहाल्नुहुन्छ, अध्ययन अनुसन्धान गर्नुहुन्छ। साउथ एसियाको जियो पोलिटिक्सलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो डाइमेन्सन चेन्ज हुँदै गइरहेको हो?
अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ नि श्रीलङ्कामा उसले राम्ररी चाहिँ नि उसले पोस्ट रेभोल्युसन सिचुएसनलाई ह्यान्डल गर्यो, निर्वाचनमा गयो, अहिले निर्वाचित सरकार छ श्रीलङ्कामा। बिचमा आर्थिक मन्दी पनि हुन गयो, आर्थिक समस्याहरूमा गुज्रेको थियो श्रीलङ्का। बङ्गलादेशले अलिकति ह्यान्डल गर्न सकेको छैन, उसले एउटा पोलिटिकल पार्टीलाई ब्यान गरिदियो। हुन त बङ्गलादेशी साथीहरू के भन्छन् भने त्यो अवामी लिगका अधिकांश एमपीहरू त सबै भागेर गइसकेका थिए, अब कसलाई बुझाउने त्यो पार्टी? धेरै जसो विदेश भागेर गए, भारत भागेर गए, कतिपय नेपाल आए। अब बङ्गलादेशमा चुनाव कसरी हुन्छ, शान्तिपूर्ण हुन्छ कि हुँदैन, भयो भने पनि त्यसले राजनीतिक स्थिरता दिन्छ कि दिँदैन। अब हामीका पनि एउटा जेनजी आन्दोलन भयो, त्यो आन्दोलन किन भयो, कसको कारणले गर्दा भयो, त्यसबारेमा हामीले प्रश्नको त्यो उत्तर दिन सकेका छैनौँ, हाम्रो लिडरसिपले दिन सकेका छैन।
तपाईँलाई के लाग्छ?
त्यो चाहिँ नि एउटा धेरै दशकदेखि, धेरै वर्षदेखि रहिरहेको ग्रिभेन्स थियो जेनजीमा, यङ पिपलमा, कि सारा संसार बदल्यो, मेरो मुलुक बदलिँदै बदलिँदैन, मेरो मुलुकमा कुनै परिवर्तनै आउँदैन। र त्यो जुन फ्रस्ट्रेसन र एङ्गर थियो, रिस थियो, त्यसमा चाहिँ नि विभिन्न तत्त्वहरूले खेले र त्यसमा जेन्युइन ग्रिभेन्स पनि थियो, आर्टिफिसियल त्यसमा चाहिँ नि ग्रिभेन्सहरू पनि थपिन थाले। गर्दा गर्दै त्यो एउटा ककटेलको रूपमा विस्फोट भएर त्यत्रो रूप लिन आयो। तर त्यसको मूल जिम्मेदार भनेको चाहिँ नि विगत 35 वर्षमा शासन गर्ने राजनीतिक दल, उनीहरूले दिएको कुशासन, उनीहरूले दिएको भ्रष्टाचार, भ्रष्टाचारलाई त उहाँहरूले शिष्टाचार बनाइसक्नु भएको थियो, त्यसकारण उहाँहरूले नै यसको जिम्मेवारी दिनुभयो। तर अझै पनि उहाँहरूले यसबाट शिक्षा लिनुभएको छ जस्तो मलाई लाग्दैन। अझै पनि उहाँहरूले पहिलेकै तिकडमबाजी, पहिलेकै षड्यन्त्र, पहिलेकै म्यानिपुलेसनबाट म शासन गर्न सक्छु भन्नेमै उहाँहरू लाग्नु भएको छ भने त्यो ठुलो गम्भीर भुल हुन्छ।
त्यस कारण चुनाव अब आउन लाग्यो, चुनावमा चाहिँ एउटा फ्रेस म्यान्डेट आउँछ, एउटा फ्रेस मुलुकले चाहिँ एउटा गभर्मेन्ट, एउटा नयाँ गभर्मेन्ट पाउँछ, त्यसले चाहिँ नयाँ नेपालको एउटा डोहोऱ्याउन सक्छ कि भन्ने हामी आशा लिन सक्छौँ। तर यसमा के छ भन्दाखेरि चाहिँ नि पुरानै शैली, पुरानै डर्रा, पुरानै अहम अनि पुरानै एरोगेन्सकै तरिकाले चाहिँ देश सञ्चालन गर्न थाल्यो भने जेनजी आन्दोलन फेरि नहोला भन्न सकिँदैन। किन अघि मैले तपाईँलाई निवेदन गरेको थिएँ, मैले तपाईँलाई अघि भनेको थिएँ, it is not enough to be elected once in 4 years, you have to be elected every day.
जेनजी आन्दोलन 2 हो।
यो बडो च्यालेन्जिङ छ अहिले पोलिटिसियनलाई पनि।
तत्कालीन सत्ताका प्रमुख केपी शर्मा ओलीले चाहिँ जुन जेनजी आन्दोलन भयो त्यसलाई व्हाइट कलर रेभोल्युसन भन्नुहुन्छ, त्यो हो।
होइन, 7 सालको जनक्रान्ति हो कि होइन? राणाहरूले त क्रान्ति होइन, भारतीय हस्तक्षेप भन्छन् होला नि त, भन्थ्यो होला नि त्यो पनि होइन। 46 सालमा त झन् अझ चन्द्रशेखर भारतीय नेता एमजे अकबर, मलाई यादै छ, चाक्सीबारीमा आउनुभएको थियो, त्यो चाहिँ हस्तक्षेप थियो कि थिएन त त्यसबे, तर हामी त्यसलाई जनआन्दोलन भन्छौँ। 62-63को 12 बुँदे सम्झौता त दिल्लीमा गरिएको हो, त्यो नेपाली जनताको जनआन्दोलन हो कि होइन त? जनआन्दोलन भन्छौँ हामी। त्यसैले यो पनि जनआन्दोलन नै हो। त्यस कारण विभिन्न कालखण्डमा नेपालीहरूले चाहिँ नि परिवर्तनको लागि जनआन्दोलन गर्दै आए, तर
तर शङ्काको दृष्टिकोणले हेर्ने कारण चाहिँ सिंहदरबार किन जलाइयो, जुन देशको सार्वभौम सत्ताको एउटा प्रतीक हो, न्यायपालिका किन जलाइयो, व्यवस्थापिका किन जलाइयो, देशको सार्वभौम सत्तासँग जोडिएका हरेक यस्ता इन्स्टिट्युसनहरूलाई, संस्थाहरूलाई, संरचनाहरूलाई जलाइएको छ। यो चाहिँ डिप स्टेट वा यो खालको हस्तक्षेप भएको छ, व्हाइट कलर रेभोल्युसन भनेको यही हो भनेर उहाँले बुझाउन खोज्दै हुनुहुन्छ।
these are lessons to be learned. श्रीलङ्कामा नेपाल जस्तै आन्दोलन भएको, जेनजीकै युथ प्रोटेस्ट त हो, राष्ट्रपति विरुद्ध, प्रधानमन्त्री विरुद्ध, उहाँको परिवार विरुद्ध। फेरि उहाँको त त्यो एरोगेन्स महेन्द्र राजपक्षे फ्यामिलीको एलटिटीलाई डिफिट गरेको, त्यत्रो पृथकतावादी आन्दोलन डिफिट गरेर निर्वाचित भएको राष्ट्रपति, त्यसको विरुद्ध युथ मुभमेन्ट त उहाँले चाहिँ म पेलेरै लिएर जान सक्छु भन्ने अहम थियो, घमण्ड थियो उहाँलाई। त्यत्रो आन्दोलन हुँदाखेरि पनि श्रीलङ्कामा सर्वोच्च अदालत जलाइएन, हाम्रो चाहिँ किन जलाइयो?
किन होला?
त्यसकारण चाहिँ यो जुडिसियरीले पनि maybe they have to think about judicial reform. जुन विभिन्न कालखण्डमा उहाँहरूले फैसला गर्नुभएको छ त्यसको बारेमा चाहिँ उहाँहरूले विश्लेषण गर्ने कि नगर्ने, पछाडि फर्केर हेर्ने कि नहेर्ने, कतिपय कुराहरूमा चाहिँ एक आपसमा बाजिएका कतिपय निर्णयहरू छन्, कतिपय नजिरहरू छन्। हाम्रै संसदको विघटनको कुरा गर्नुहोस् न, मनमोहन अधिकारीले विघटन गर्नुभएको थियो, त्यो रिइन्स्टेट भयो नि, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो अनि माओवादी जनयुद्ध भएको हो नि। मानिलिनुहोस्, कल्पना गर्नुहोस्, त्यो इलेक्सन भइदिएको भए माओवादी जनयुद्ध सुरु हुन्थ्यो। These are ifs and buts of Nepal's history. कतिपय संसद विघटनमा चाहिँ नि त्यो विघटन भएको छ, कतिपयचोटिमा चाहिँ रिइन्स्टेट भएको छ। फेरि एकचोटि त डाइरेक्टली उहाँहरूले प्रधानमन्त्री अपोइन्टमेन्ट गरिदिनु भएको छ सर्वोच्च अदालत।
हो,
जुडिसियरी किन यसरी विवादित भयो? कतिपय फैसलाहरू त 30 देखि 35 वर्षसम्म फैसला नभएर बसेका छन् त्यहाँ। So it is a time for introspection as a society, as a nation. हरेक संस्थाले, अख्तियारले भन्नुहोस्, सर्वोच्च अदालतले भन्नुहोस्, प्रहरी सङ्गठनले भन्नुहोस्, मन्त्रालयहरूले भन्नुहोस्, सिभिल सर्भिसले भन्नुहोस्, it is time for reflection. कहाँ गल्ती भयो, कहाँ त्रुटि भयो? फेडरलिजम, फेडरल हाम्रो जुन एसेम्ब्लीहरू हेर्नुहोस्, एसेम्ब्लीहरू सारा आगो लगाइए, कहाँ त्रुटि भयो? जनतामा किन यसरी वितृष्णा बढ्यो? जेनजी किन आफूलाई चाहिँ नि यो मुलुकमा बस्नै चाहँदैन? किन हाम्रो स्यालेरी स्केल यति कम छ कि अहिले दक्षिण एसियामा यति कमको स्यालेरी, सिभिल सर्भिसमा I think we are the second after Afghanistan. मान्छेले त कम्पेयर गर्छ नि, अहिलेको इन्टरकनेक्टेड वर्ल्ड हो नि। त्यसकारण चाहिँ यो इन्ट्रोस्पेक्सन गर्ने, यो चाहिँ आफैलाई चाहिँ नि ऐनामा हेर्ने अहिलेको बेला यही नै हो। चुनावभन्दा अगाडि, चुनावपछि त एउटा नयाँ सरकार बन्छ, उसले उसको दायित्व उसले लिएर जान्छ मुलुकलाई अगाडि। तर त्यसकारण चाहिँ हामीले शिक्षा लिनुपर्ने, श्रीलङ्कामा अलिकति स्थायित्व आएको छ किनभने उनीहरूले चुनाव गराउन सके, बङ्गलादेश गराउन सकेका छैन, त्यहाँ अलिकति त्यहाँ सेक्युरिटी सिचुएसनै ठिक छैन। अब हामीले कुन बाटो पहिल्याउने? हामीले चुनावमै जानुपर्दछ, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नै पर्दछ। हामी अलिकति फर्चुनेट के छौँ भने अहिले अन्तर्राष्ट्रिय समुदायले हामीलाई म्यासिभ ब्याकिङ गरेको छ। भारतले भन्नुहोस्, पश्चिमा मुलुकहरूले भन्नुहोस्, EU, America सबैले, चिनले, सबैले हामीलाई यो चुनाव चाहिँ हुनुपर्छ भन्ने कुरामा ब्याकिङ दिएको छ। त्यो that is our plus point, त्यसलाई हामीले बजाउनु पर्दछ। र राजनीतिक स्थायित्व, पोलिसी कोहेरेन्स, अनि करेक्सन अफ पास्ट मिस्टेक्स, हरेक संस्थालाई बिगारिदिने, हरेक संस्थामा आफ्नै मान्छे चाहिने, योग्य मान्छे चाहिँदै नचाहिने, नेताहरूको जुन चाहिँ त्यो दलीयकरण भागभन्डा गर्ने जुन चलन थियो नि, विश्वविद्यालय हेर्नुहोस्, दूतावास हेर्नुहोस्, संस्थाहरू हेर्नुहोस्, आयोगहरू हेर्नुहोस्, प्रतिष्ठानहरू हेर्नुहोस्, हरेक ठाउँमा आफ्नो मान्छे चाहिने। त्यो आफ्नो मान्छे राखेर सुरक्षित हुँदो रहेछ त, हुँदो रहेछ। प्रहरीमा उहाँहरूले आफ्नै मान्छेले ट्रान्सफर गर्ने गरे होइन, सबै संस्थामा आफ्नै मान्छेले भरे होइन, अनि सुरक्षित हुनुभयो त उहाँहरू। त्यसकारण आफ्नो मान्छे राख्दैमा हुँदो रहन्छ, योग्य मान्छे चाहिँदो रहेछ।
यो साउथ एसियामा पछिल्लो जियोपोलिटिक्सलाई हेर्ने हो भने भारतको अमेरिकासँगको सम्बन्ध केही बिग्रदै गएको हो कि जस्तो देखिन्छ। फेरि भारतसँग रसियाको सम्बन्ध पहिलेबाट प्रगाढ छ, उनीहरूको राम्रो सम्बन्ध छ। त्यहाँ फेरि चाइना पनि सम्बन्ध अलि राम्रो हुँदै आएको हो कि जस्तो देखिन्छ। अलिकति यो केही परिवर्तन हुँदैछ?
मेजर पावरहरू जो चाहिँ नि टप स्पटको लागि कम्पिट गरिरहेका छन्, प्रतिस्पर्धा गरिरहेका छन्, यिनीहरूको चाहिँ यस्तै फेज हुन्छ रिलेसनसिपमा। अमेरिका र रुसको पनि कहिले कहिले राम्रो सम्बन्ध हुन्छ, अब अहिले सम्बन्ध खराब भएको अवस्था छ। अब युक्रेनको समस्या समाधान हुने बित्तिकै रुस र अमेरिका बिचको खासै टकराव हुने स्थिति रहँदैन। राष्ट्रपति ट्रम्पको चिनसित पनि त्यही सम्बन्ध हो, कहिले ट्रेडको कुरा हुन्छ, कहिले कन्सेसनलको कुरा हुन्छ, कहिले ट्यारिफको कुरा हुन्छ। भारतसितको सम्बन्ध हेर्नुहोस्, ठ्याक्कै त्यही छ बिहेभियर। भारत लोकतन्त्र हो, दुईवटा अमेरिका र भारतको एउटा चाहिँ both are democracies, emerging economy, India is a big market, सबै कुरामा मिल्दछ, तर चाहिँ त्यसमा प्रतिस्पर्धा पनि छ। भारतलाई एक तहभन्दा माथि आउन उसले चाहिँ चाहँदैन, अमेरिका चाहँदैन। त्यसकारण अमेरिका र भारत र चिनको सम्बन्ध कोल्ड वारबाट हुँदै राजीव गान्धीको भ्रमण जुन भयो सन् 1988मा, त्यहाँ हुँदै मनमोहन सिंहको पटक पटकको भ्रमण हुँदै प्रधानमन्त्री मोदीको राम्रो सम्बन्ध हुँदै गलवान भ्याली क्ल्यासमा गएर त्यो विसर्जन भयो, अनि तिक्ततापूर्ण सम्बन्ध, चिसोपन अनि सुरु भयो। अब त्यसले के हुन्छ भन्दाखेरि अब यो मेजर पावरहरूको बिहेभियर यस्तै हो, because everybody is competing for the top position. त्यसको लागि चाहिँ नि हामीले आफ्नो we have to hone our diplomatic skill. हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो तिखार्नु नै जरुरी छ। योग्य मान्छेलाई नै हामीले राजदूत भनेर पठाउनुपर्छ। दूतावास नयाँ खोलेर मात्र हुँदैन, दूतावासलाई राम्ररी क्वालिफाइड म्यान पावरले त्यहाँ राख्नु पनि पर्दछ। हामीले चाहिँ उच्चस्तरीय भ्रमण गर्नै पर्दछ। अमेरिकाबाट नेपालमा उच्चस्तरीय भ्रमण नभएको कति भयो होला विकासजी भन्नुहोस् त? सेक्रेटरी अफ स्टेट कोलिन पावलको भ्रमण भएको सन् 2002मा, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, मलाई याद छ। भनेपछि आज 24 वर्षमा अमेरिकाबाट विदेश मन्त्री नेपाल आएकै छैन। अमेरिकाबाट सबभन्दा ठुलो उच्चस्तरीय नेपाल भ्रमण भएको उपराष्ट्रपति एग्न्यूको 1960sमा, नेपालबाट भएको 1984मा राष्ट्राध्यक्षको लेभलमा। भनेपछि यो त धेरै ठुलो ग्याप हुन थाल्यो नि अब त। भन्दा हामी चाहिँ कहीँ आइसोलेसनमा त गइरहेका छैनौँ, हामी कहाँ उच्चस्तरीय भ्रमण नै धेरै हुँदै हुँदैन, हामी कहाँबाट हुँदै उताबाट हुँदैन। यो सबैलाई करेक्सन गर्नुपर्ने जरुरी छ भन्दा अन्तर्राष्ट्रिय सम्बन्धमा, एकाडेमिक्समा, युनिभर्सिटीमा, आयोगहरूमा, प्रतिष्ठानहरूमा, सबै ठाउँमा, संवैधानिक निकायहरूमा, जुडिसियरीमा, पुलिसमा, सबै ठाउँमा इन्ट्रोस्पेक्सन भएर हामीले कहाँ रिफर्म गर्नु जरुरी छ यो चाहिँ नि। र संविधानमै त्रुटिहरू छन् भने संविधानलाई पनि एमेन्डमेन्ट गर्न हामी लाग्नुपर्दछ। नगऱ्यो भने त हामी चाहिँ फेरि अर्को दुर्घटनामा पर्छौँ।
ओके, यो दक्षिण एसियामा वा दक्षिण एसियाको शक्ति सन्तुलनमा भारतको नियन्त्रण छ भन्ने एउटा भाष्य छ, त्यो परिवर्तन भएको छ कि बरकरार छ?
अब हाम्रो यो दक्षिण एसियामा भारत सबभन्दा ठुलो शक्ति राष्ट्र हो, उसको सबैसित बोर्डर जोडिन्छ, यद्यपि पाकिस्तान र अफगानिस्तानको पनि जोडिन्छ, तर भारत भूमिलाई छोडेर हामी श्रीलङ्का जान सक्दैनौँ अथवा चाहिँ बङ्गलादेश जान सक्दैनौँ, हामी पाकिस्तान जान सक्दैनौँ। उसको आकाश अथवा उसको स्थलमार्ग प्रयोग गर्नै पर्दछ। ऊ जोग्राफिकली पनि लिङ्क छ, उसको अर्थतन्त्र सबभन्दा ठुलो छ। सार्क अहिले चाहिँ मूर्छित अवस्थामा छ, तर सार्कको लागि सबभन्दा बजेट कसले दिन्छ? भारतले दिन्छ। अब बिमस्टेकमा हेर्नुहोस्, एउटा अर्को चाहिँ रिजनल अर्गनाइजेसन सुरु भएको छ, त्यहाँ पनि भारत चाहिँ सबभन्दा ठुलो राष्ट्र हो, सबभन्दा ठुलो इकोनोमी भारतकै छ। अब कल्चरली पनि कनेक्टिभिटी वाइज पनि उसले चाहिँ इन्फ्लुएन्स, उसको सफ्ट पावर डिप्लोमेसी पनि उसको स्ट्रङ छ यो साउथ एसियामा। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि भारतसितको सम्बन्ध बहुआयामिक भएको हुनाले हामीले चाहिँ त्यसबाट प्लस पोइन्ट पनि लिनुपर्दछ, त्यसका माइनस पोइन्टहरू अति नजिक भएको हुनाले, पारिवारिक सम्बन्ध भएको हुनाले चाहिँ त्यसका चाहिँ फल आउटहरू, त्यसका कन्सिक्वेन्सहरू चाहिँ हामीले बियर गर्नुपर्छ। त्यसलाई ह्यान्डल कसरी गर्ने त्यसमा नै भर पर्दछ।
जस्तो भारतले नेपाल जस्ता छिमेकी मुलुकहरूलाई एज अ बिग ब्रदरको रूपमा ट्रिट गर्छ भन्ने देखिन्छ, डिप्लोमेट्सहरू त्यसरी भन्नुहुन्छ।
अब यो कालखण्डलाई डिभाइड गर्नुपर्छ, कुन कालखण्डको कुरा गर्ने। अब मोदी सरकार आएपछि अलिकति फरक भएको देखिन्छ दृष्टिकोणमा, बिहेभियरमा। अब पहिलाको हो भने त अब त्यो पुरा प्रश्न पनि हुन्छ। विभिन्न कालखण्डमा चाहिँ उसले चाहिँ मालदिप्समा त सेना नै पठाएको, मालदिप्सको राष्ट्रपतिको विरुद्ध एउटा चाहिँ कु हुन लागेको थियो, भारतले सेना पठायो। श्रीलङ्कामा पृथकतावादी आन्दोलनलाई निमिट्यान्न पार्न उसले आइपिकेएफ पठाएको छ। विभिन्न ठाउँमा त विभिन्न अभ्यासहरू भएका छन् नि, विभिन्न एक्सपेरिमेन्टहरू भएको छ नि। अब पाकिस्तानलाई त टुक्राइ नै दियो, इस्ट पाकिस्तान एउटा थियो, नयाँ मुलुकको रूपमा बङ्गलादेश जन्मियो। त्यसकारण विभिन्न ठाउँमा चाहिँ विभिन्न उसले चाहिँ एक्सपेरिमेन्टहरू गरेको छ। तर यसले के देखाउँछ भन्दाखेरि यो अब आएर चाहिँ के फरक हुन आयो मैले देख्छु। म त धेरै ट्राभल पनि गर्छु, यो लखनऊ पटना पनि अस्ति गएको थिएँ। यो एरियाहरूमा चाहिँ अब धेरै नै डेभलप हुन थाल्यो, किनभने उसको चाहिँ नि आर्थिक स्थिति ज्यादै बलियो हुन थाल्यो। र अब उसले चाहिँ त्यो भिसिनिटीलाई आफ्नो नेबरहरूसितको एरिया, बोर्डर एरियालाई धेरै चाहिँ विकास गर्न थालेको छ। कनेक्टिभिटी, रेलवे, अनि मोटरवेज, हाइवेज, ठुलो ठुलो रूपमा इन्फ्रास्ट्रक्चर डेभलप भएको छ भारतमा अहिले। यो विभिन्न यो लास्ट 4-5 इयर्समा यसले वस्तुगत रूपमै परिवर्तन ल्याइदिन्छ तपाईँलाई। किनभने पहिला चाहिँ के हुन्थ्यो भने मोतियाबिन्दुको अपरेसन गर्नको लागि नेपाल आउँथे, उताभन्दा हेल्थ सर्भिसेस हाम्रो राम्रो थियो बोर्डर एरियामा। अब चाहिँ नि त्यो अपोजिट हुन जान्छ, किनभने उता इन्फ्रास्ट्रक्चर डेभलप भइसक्यो, उताका शिक्षण संस्थाहरू बेटर छन्, उताका हस्पिटलहरू बेटर छन्। भन्दाखेरि अब चाहिँ नि के फरक हुन आउँछ भने पपुलेसनले उता धेरै बेटर भइसक्यो, हाम्रो त केही पनि भएन भन्ने किसिमको त्यो फेरि फ्रस्ट्रेसन बढ्न जान्छ।
डाक्टर पाण्डे, यो पछिल्लो राजनैतिक परिवर्तनपछि भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ कि त्यो पोजिटिभ छ कि नेगेटिभ?
अघि मैले एउटा त्यो कुरामा जोड्न मैले एउटा इन्ट्रेस्टिङ कुरा, 1987मा Royal Nepal Airlines was one of the finest airline in South Asia, हाम्रो शाही नेपाल वायु सेवा निगम त्यो बेलाको। र दिल्ली काठमाडौँ फ्लाइटमा एकजना मेरो साथी आउनुभएको थियो दिल्लीबाट, अनि उसले मलाई के भन्यो भने, तपाईँको श्रोताहरूलाई एकदम इन्ट्रेस्टिङ हुन्छ, म त एयर इन्डियाभन्दा नेपाल एयरलाइन्स चढ्ने, यो एकदम राम्रो एयरलाइन्स भन्यो। किन तिमीलाई राम्रो लाग्यो, तिम्रो आफ्नै राष्ट्रिय ध्वजावाहक भन्दा नेपाल एयरलाइन्स किन राम्रो लाग्यो भन्दा उसले के भन्यो भने डिब्बेमै बियर पिलाया भन्यो।
डिबेमै बियर पिलायो।
उसले डिब्बेमै बियर पिलाया भन्यो। अनि मैले के भने होला, मैले कुरै बुझिनँ। भने can beer दिएको रहेछ रोयल नेपाल एयरलाइन्सले, can beer उसले जिन्दगीमा can beer देखेकै थिएन।
ए Okay.
So that was the contrast between Nepal and India. यो चाहिँ अर्बन मिडल क्लासको कुरा गरिरहेको छु मैले। उसले can beer कहिले देखेकै थिएन, नेपाल एयरलाइन्सले खुवायो, ऊ can beer मक्क पऱ्यो।
त्यति बेला नेपालको स्ट्यान्डर्ड।
1987को कुरा गरेँ मैले, 43-44 सालको कुरा। अब हेर्नुहोस् अब कसरी फरक हुन आयो। हाम्रो एयरपोर्ट देखेपछि ऊ मक्क पऱ्यो, त्यो नेपालको एयरपोर्ट बाफ रे बाफ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पिङ्क मार्बल छ त्यहाँ, कस्तो खालको विमानस्थल यो त बडो राम्रो लाग्यो भनेर भन्थ्यो।
बाफरे।
दिल्ली विमानस्थलमा पानी चुइन्थ्यो छतबाट र त्यहाँ बाल्टिन राख्थे, त्यो मैले देखेको 1986-87सम्म।
ओके।
अब अहिले दिल्ली विमानस्थल हेर्नुहोस्, त्यो one of the best airports in the world. अब एयरलाइनको कुरा, कनेक्टिभिटीको कुरा भारत धेरै अगाडि भयो। यसले के देखाउँछ भने यो विगत 35 वर्षमा ऊ अगाडि बढ्यो, चिन पनि अगाडि बढ्यो, हामी चाहिँ नि विकास नभए होइन, हाम्रो पनि धेरै कुरामा विकास भयो, तर हामी चाहिँ त्यो लिगमा हामी बस्न सकेनौँ, उनीहरूको दाँजोमा चाहिँ हामी पछि पऱ्यौँ। र अब त्यो काठमाडौँलाई त केही फरक पर्दैन, तर बोर्डरिङ एरियाजमा चाहिँ नि जनताले के भन्छन् भने ए हामी त धेरै नै पछि परेछौँ, उनीहरू त आँखाले देख्ने भयो नि त। यो अब चाहिँ नि ठुलो समस्या हुन्छ। यसले जियो पोलिटिक्समा तपाईँलाई समस्या गर्छ, यसले इन्टरनेसनल रिलेसन्समा तपाईँलाई समस्या पार्छ, किनभने तपाईँको आफ्नै जनताले अब के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ किन पछि पऱ्यौँ, कसको त्रुटिले गर्दा, कसको कारणले गर्दा हामी पछि पऱ्यौँ। ठ्याक्कै भेनेजुएलाको स्थिति आयो कि किन भेनेजुएलाको जनताले के भन्यो भन्दाखेरि चाहिँ हामी मात्रै किन गरिब, यत्रो तेल भण्डारण छ त हाम्रो, हामीलाई किन स्याङ्सन लगाएको, हाम्रो राजनीतिक नेतृत्व किन यति असक्षम, खै त छिमेकी त्यत्रो भइसकेको छ, विश्व महाशक्ति छ, अमेरिकासित मिलेर हामी काम गरौँ न। This is what happens, जुन क्ल्यास अफ सिभिलाइजेसनमा पनि आएको छ हन्टिङटनको थ्योरीमा। त्यसकारण चाहिँ यो के हुन्छ भन्दाखेरि आखिरमा आएर गभर्नेन्सकै कुरा हो, सुशासन दिन सक्ने कि नसक्ने तपाईँले मुलुकलाई, अनि त्यसले इम्प्याक्ट गर्छ तपाईँले फरेन पोलिसीमा।
मैले तपाईँलाई सोध्दै थिएँ, आजको दिनमा भारतले नेपाललाई कसरी हेर्छ होला अथवा के चाहन्छ होला? भारत नेपालबाट के खोज्दछ भारत?
म के भन्छु भने there are many Indias inside India. भारतभित्र धेरै भारतहरू छन्। अब कुन चाहिँ भारतको संस्थापन पक्ष भन्नुहुन्छ कि मन्त्रालय भन्नुहुन्छ कि त्यहाँको खुफिया एजेन्सी भन्नुहुन्छ कि त्यहाँको ब्युरोक्रेसी भन्नुहुन्छ कि त्यहाँको रुलिङ पार्टी भारतीय जनता पार्टी भन्नुहुन्छ कि विश्व हिन्दू परिषद भन्नुहुन्छ कि बजरङ दल भन्नुहुन्छ कि शिवसेना भन्नुहुन्छ कि अपोजिसन पार्टी भन्नुहुन्छ कि त्यहाँका कम्युनिस्ट पार्टी लेफ्ट ग्रुप्सहरू भन्नुहुन्छ कि सिभिल सोसाइटी भन्नुहुन्छ कि मिडिया भन्नुहुन्छ कि हरेकको नेपालप्रतिको दृष्टिकोण छ। अझ भारतीय सेनाको त अर्कै दृष्टिकोण हुन्छ, किन त्यहाँ त नेपाली नागरिक काम गर्छन् भारतीय सेनामा, गोर्खा रेजिमेन्टमा।
ओके,
भन्दाखेरि भारतको कुन चाहिँ निकायको नेपालप्रतिको दृष्टिकोण,
पहिला संस्थापनबाट जाउँ न।
अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले आफ्नो एउटा
संस्थापन भनेको सरकार अथवा मोदी सरकार के चाहन्छ नेपालमा?
उसको चाहिँ नि एउटा स्ट्रेट कट पोलिसी छ, जुन चाहिँ पण्डित नेहरूदेखि आजसम्म परिवर्तन भएकै छैन। यो नेपाल चाहिँ मेरो स्फियर अफ इन्फ्लुएन्समै रहनुपर्छ, मेरो सेक्युरिटी रिलेटेड सेन्सिटिभिटिजहरू र रेड लाइन क्रस गर्नुहुन्न नेपालले, अरू कुराहरू चाहिँ नि मिलाउँदै जान सकिन्छ। र मेरो फ्रेन्डली रिजिम काठमाडौँमा होस्, अनफ्रेन्डली गभर्मेन्ट नहोस्, अनफ्रेन्डली रिजिम नहोस् नेपालमा, त्यो नै संस्थापन पक्षको नीति जस्तो लाग्छ मलाई।
त्यो नेपालको संविधान 2072 लिएर भारतको असन्तुष्टि थियो नि, यो राजनीतिक परिवर्तनपछि उसले आफूलाई करेक्सन गर्यो, तपाईँले त्यो पाउनुभयो?
होइन, त्यो संविधानप्रति त प्रष्ट रूपमा देखिन्छ, किनभने उसले हामीलाई बधाई दिएन, नेपालको संविधानलाई उसले नोट मात्रै गर्थ्यो। त्यस कारण त्यसमा त प्रष्ट देखिन्छ कि हाम्रो अहिलेको संविधानप्रति केही रिजर्भेसन्सहरू भारतको थियो, त्यो अहिलेसम्म करेक्सन भएको छैन, अहिले पनि बधाई दिएको छैन हाम्रो संविधानलाई, जुन अब चाहिँ नि प्रष्ट रूपमा देखिन आयो कि नेपाली जनता पनि खुसी छैनन् र संविधानमा केही चाहिँ नि संशोधन आवश्यक छ। अब संशोधन जब हामी गर्छौँ त्यसमा चाहिँ कुन कुन धारा उपधाराहरूलाई संशोधन गर्छौँ, अहिले भएका त्रुटिहरू, अहिले देखिएका कमी कमजोरीहरू, समस्याहरू जुन देखियो शासन गर्दाखेरि, अलिकति यत्रो अनुभव पनि त भयो नि हामीलाई, सङ्घीयताको इम्प्लिमेन्टेसनमा केही समस्याहरू देखिए, हाम्रो चाहिँ यो समावेशिताको कुरामा केही समस्याहरू देखिए, जुन तरिकाले हामी अपोइन्टमेन्टहरू गर्छौँ त्यसमा समस्याहरू देखिए। अब अमेन्डमेन्ट त गर्नु जरुरी छ यो संविधानमा, त्यसमा चाहिँ त्यो गर्दाखेरि चाहिँ नि फेरि नेबरहुडको चाहिँ नि के अब त्यसमा दृष्टिकोण हुन्छ त्यसमा पनि चनाखो हुनुपर्दछ।
यो जेनजी आन्दोलनको बेलामा नेपालको संविधान जोगाउनको लागि चाहिँ भारतको सक्रियता थियो भन्छन् कतिपयले, तपाईँलाई के लाग्छ?
त्यो त अब हियरसेको कुरा हो, र्युमर मात्रै हो जस्तो लाग्छ मलाई, किनभने जेनजी आन्दोलनपछिको जुन घटनाक्रम त्यो यति फास्ट डेभलपमेन्ट भएको थियो, त्यो नेपाली सेनाले नेपाली नेताहरूलाई जोगाइदिएकै हो। किनभने चाहिँ नि बङ्गलादेशमा निर्वाचित प्रधानमन्त्रीलाई जोगाउन सकेन बङ्गलादेशको सेनाले, र बङ्गलादेशको सेनापति जो चाहिँ नाता पर्थ्यो प्रधानमन्त्रीको, उहाँले सलाम गरेर हेलिकप्टर मिलाएर पहिला त्रिपुरा त्यसपछि भारततर्फ पठाइदिनु भयो। र उहाँले भन्नु पनि भएको छ, रेकर्डमा छ, तपाईँसित 45 मिनट मात्रै समय छ देश छोडेर जान्न भन्नु। बङ्गलादेशको सेनापतिले आफ्नो प्रधानमन्त्रीलाई कुन संविधानको धारा अन्तर्गत भन्नुभयो उहाँले, तपाईँ देश छोडेर जानुहोस् भन्नु कुन संविधानको धारा अन्तर्गत? बङ्गलादेशको सेनालाई त्यो अधिकार छ र? श्रीलङ्काको सेनापतिले राष्ट्रपति र प्रधानमन्त्री दुवैलाई भगाएर पठायो, नेपालको सेनाले नेपालको प्रधानमन्त्रीलाई जोगाइदियो, प्रत्येक नेतालाई जोगाइदियो, नेताका परिवारलाई जोगाइदियो। एप्रिसिएट त गरौँ न आफ्नो आफ्नो इन्स्टिट्युसनलाई, हाम्रै इन्स्टिट्युसन त हो नि त्यो, विदेशीको त होइन नि। हो, केही भवनहरू चाहिँ जोगाउन सकेन। अब त्यसलाई चाहिँ नि
एउटा सेनालाई अब कालान्तरसम्म पनि सधैँ आरोप लाग्छ सम्भवतः, सेनाले सिंहदरबार जोगाएन, उसले सकेन कि चाहेन।
त्यसमा चाहिँ नि अब अहिले यो छानबिन समिति नै बनेको, यो यत्रो आयोग नै छ, त्यो आयोगले विभिन्न कुराहरू बताउला। यो अब लिगल प्रोसेसको बारेमा त म के बताउँ, तर मलाई जहाँसम्म लाग्छ यी भवनहरू सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत, यी भवन, प्रधानमन्त्री निवास, यी भवन जोगाउनतिर लागेको भए चाहिँ नि 2-3 हजार मानिसको शहादत हामीले देख्नु पर्थ्यो। र अर्को दिन चाहिँ नि मल्टिप्लाइड बाई 4, किनभने एउटा मान्छे एउटा मृतकको 4जना परिवार त हुन्छ भन्दाखेरि 1-2 हजार मात्रै मारेको भए चाहिँ नि मल्टिप्लाइड बाई 4, 8,000 मानिस थप मानिस सडकमा आउँथे, तिनीहरूलाई मार्नु पर्थ्यो, तिनीहरूको 4जना परिवार हुन्थे, मल्टिप्लाइड बाई 4, अनि 32,000 हुन्थ्यो। अनि त्यसपछि हामीलाई विश्व समुदायले भन्थ्यो कि it's a failed state, यहाँ चाहिँ नि संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन पठाउनुपर्छ नेपालमा, अनि हामी चाहिँ नि साउथ सुडान हुन्थ्यौँ। त्यसकारण बडो सचेतना अथवा सुझबुझ अपनाएर नेपाली सेनाले यो कदम चालेको जस्तो लाग्छ मलाई।
अब
नत्र चाहिँ it could have been a major disaster, जे पनि हुनसक्थ्यो हो, जो भवन जोगिन सक्थ्यो, सिंहदरबार जोगिन सक्थ्यो, but at what cost and were we as a nation able to bear that cost? आज संयुक्त राष्ट्र सङ्घको शान्ति सेना जुन मिसनमा चाहिँ हामी लार्जेस्ट ट्रुप कन्ट्रिब्युटिङ नेसन हो अहिले, कति ह्युमिलेटिङ हुन्थ्यो हामीलाई युएनले चाहिँ नि सेक्युरिटी काउन्सिल मार्फत नेपालमा पिस किपिङ पठाइदियो, यो त it's chaos, मान्छे मारिरहेको छ त्यहाँको आर्मीले भनेर पठाइदिएको भए हाम्रो के इज्जत रहन्थ्यो अहिले दुनियाँमा।
धेरैले के भन्नुहुन्छ भने जियोपोलिटिकल ग्राउन्डको रूपमा नेपालमा भारत, चाइना, अमेरिकाको एकदमै इन्ट्रेस्ट छ। अहिले सबैभन्दा बढी प्रभाव चाहिँ कसको, भारतको कि अमेरिका अथवा चाइनाको?
दुइटै छिमेकीको नेपालमा चासो हुने त स्वाभाविकै हो। हाम्रो राजनीतिक स्थिरता, हाम्रो राजनीतिक अस्थिरता, नेपाललाई कसको शासन छ, कुन गठबन्धनको सरकार छ, यसको नीतिहरू के रहन्छ, यो त भारत र चिनलाई त इन्ट्रेस्ट हुने कुरै भयो। तर हाम्रो अहिले मैले राखेको नाम चाहिँ यो तेस्रो छिमेकी, हाम्रो तेस्रो छिमेकी संयुक्त राज्य अमेरिका चाहिँ नि अब अझ सशक्त रूपमा चाहिँ नेपालभित्र प्रवेश गरेको छ। हुन त पहिले पनि थियो, युएसएआइडी मार्फत, उसका विभिन्न आइएनजिओहरू मार्फत, उसका विभिन्न निकायहरू मार्फत, नेपाली सेनालाई दिने तालिमको मार्फत, नेपाली एनजिओहरूलाई मात्रै होइन, नेपाली अमेरिकी हामीले चाहिँ नि त्यो सहयोगलाई बिर्सनु पनि योग्य छैन। हाम्रो मलेरिया इराडिकेसनमा अमेरिकाले हेल्प गरिदिएको 1960sमा। हाम्रो auditing system, accounting system modern थिएन, आधुनिक थिएन। हाम्रो राणाकालीन अकाउन्टिङ सिस्टम थियो, लेखा परीक्षण मोडर्न बनाइदिएको अमेरिकाले। उसको धेरै कन्ट्रिब्युसन पनि छ नेपालमा। तर चाहिँ नि अब यो तेस्रो छिमेकीलाई कसरी ह्यान्डल गर्ने, किनभने ऊ त अब विश्वको महाशक्ति हो,
यो तेस्रो शक्तिलाई अथवा तेस्रो छिमेकीलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा आउनुभन्दा अगाडि अथवा त्यसलाई डिल गर्नुभन्दा अगाडि संयुक्त राज्य अमेरिका नेपालमा किन यसरी सशक्त ढङ्गबाट आइरहेको छ, यसको कारण के हो?
ऊ संसारभर नै सशक्त रूपमा गइरहेको छ अहिले। ट्रम्प प्रशासनको नीति नै यही छ कि चाहिँ नि उसले आफ्नो व्यापारिक इन्ट्रेस्ट, जुन बिजनेस इन्ट्रेस्ट छ त्यसलाई चाहिँ नि उसले नजरअन्दाज गर्दा उसको नेसनल इन्ट्रेस्ट नै अहिले business interest number one. Number two, उसलाई चाइना कन्टेनमेन्ट गर्नै पर्ने नै छ, किनभने यसले देखिसक्यो उसले कि चाहिँ नि यो अर्को 10-15 इयर्ससम्म यसरी नै चाइना डेभलप गर्दै जाने हो भने उसले नम्बर वान स्पटलाई उसले चाहिँ नि त्यहाँ प्रतिस्पर्धामा ऊ आउँछ। तेस्रो, नेपालको जियोपोलिटिक्स हेर्दाखेरि चाहिँ नि भारत र चिन बिचको राष्ट्र, फेरि हाम्रो एउटा कूटनीतिक इतिहासमा एउटा अचम्मको इतिहास छ हाम्रो। हामीले भारत र यो चिनसितको दौत्य सम्बन्धभन्दा पनि अगाडि संयुक्त राज्य अमेरिकासित हामीले दौत्य सम्बन्ध स्थापना गरेको हाम्रो राणा शासनको टाइममा। त्यसकारण चाहिँ यो हाम्रो अमेरिकासितको पुरानो सम्बन्ध, अब त्यसलाई पनि कसरी बचाउने, कसरी हामीले चाहिँ नि हाम्रो नेसनल इन्ट्रेस्टमा हामीले लिएर जाने अमेरिकासितको सम्बन्ध, त्यसमा चाहिँ हाम्रो कुनै पनि गृह कार्य भएको जस्तो देखिँदैन।
भनेको अमेरिका नेपालमा रहेर चाइनालाई पनि नियन्त्रण गर्न चाहन्छ र भारतलाई पनि सन्तुलनमा राख्न चाहन्छ, ब्यालेन्समा राख्न चाहन्छ।
त्यो सधैँ चाहन्थ्यो, सधैँ चाहन्थ्यो। जब बेला खम्पा विद्रोह हो नेपालबाट, हामीलाई त पत्तो पनि थिएन, चिनले थाहा पायो पहिला। अब त्यो बेलाका कतिपय क्लासिफाइड डकुमेन्टहरू त अहिले त डिक्लासिफाई भइरहेका छन् नि। इनफ्याक्ट हामीले यो अहिले सन्दर्भ मिलेर मैले तपाईँलाई भने, हामीले गर्नुपर्ने पनि हामीले डिक्लासिफाई गर्नुपर्छ हाम्रो डकुमेन्टहरू। अहिले त प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकहरूमा यो डिक्लासिफाई गर्ने चलन छ। यसका केही थ्योरीहरू हुँदो रहेछन्। जीवित व्यक्तिको बारेमा चाहिँ डिक्लासिफाई गर्नुहुन्न भन्ने थ्योरी रहेछ, तर इन्डियामा पनि डिक्लासिफाई हुन थाल्यो। पुराना डकुमेन्टहरू, दस्तावेजहरू, ल भन्नुहोस् एउटा कालखण्ड गर्नु 46 सालसम्मका सबै ऐतिहासिक दस्तावेजहरू हेरेर अध्ययन गरेर ज्यादै सेन्सिटिभ छैनन् भने हामी डिस्क्लोज गरौँ न पब्लिकलाई। We are democratic country होइन भन्दाखेरि चाहिँ अझ हाम्रो त सुनौलो इतिहास छ नि। हाम्रो त चाहिँ अब सुगौली सन्धिदेखिका दस्तावेजहरू छन्। हामीले त तिब्बतसित यो युद्ध लडेको, ब्रिटिस इन्डियासित हामीले चाहिँ ब्रिटिससित युद्ध लडेका त्यति बेलाका दस्तावेजहरू जुन चाहिँ अभिलेखालयमा छन्, कतिपय कुराहरू त अब डिस्क्लोज गरौँ न, डिक्लासिफाई गरौँ। अमेरिकाले गर्नुहुने, भारतले गर्नुहुने, हामीले किन गर्नुहुने? त्यो एउटा पक्ष छ। अर्को चाहिँ नि अनि त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थीहरू, भविष्यको हाम्रो चाहिँ सन्ततिहरूलाई पनि कसरी कति गाह्रो गरेर हाम्रो पुर्खाले चाहिँ जोगाइदिएको रहेछ नेपालको सार्वभौम सत्ता, हाम्रो अखण्डता भन्ने त ज्ञान रहन्छ नि।
अहिले त हाम्रो चाहिँ हामी शून्यमा छौँ, हामी कुनै पनि डिक्लासिफाई नै गरेका छैनौँ हामीले हाम्रो कतिपय ऐतिहासिक दस्तावेजहरू। त्यसकारण त्यो पनि जरुरी छ। अर्को चाहिँ नि अब अमेरिकासितको सम्बन्धमा अब नेताजीको छोराछोरी भन्नुहोस् कि यहाँका पावरफुल इन्फ्लुएन्सियल जति पनि व्यापारीहरू इन्डस्ट्रिजका छोराछोरी हुन् कि सारा परिवार त अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा गइ नै सके। अब नेपाल भन्दाखेरि चाहिँ कस्तो भन्दा एउटा वृद्धाश्रमको रूपमा परिणत भइसक्यो, यहाँ त बुढाबुढी मात्र बस्छन्। अब यङ्स्टरहरू सबै अमेरिकामा, यहाँ भएको प्रपर्टी बिक्री गरेर हुन्डी मार्फत पठाउँछन्, यहाँका चाहिँ अप्पर मिडल क्लासहरू अमेरिका पठाउँछन्, पैसा त उता पो गइरहेको छ त। अबको 10 वर्षको तपाईँ परिकल्पना गर्नुहोस्, यसरी नै व्यथिति रहिरह्यो, यसरी नै मुलुकमा चाहिँ कुशासन रहिरह्यो भने कस्तो परिकल्पना हुन्छ भन्दाखेरि एन्टायर नेपालको चाहिँ qualified young man power will be living in Australia and America and Europe, and you will be here as old man. यहाँ त यो त वृद्धाश्रमको रूपमा परिणत हुन्छ। अनि तपाईँले त्यो नागरिकताको तपाईँलाई समस्या आउँछ, अनि तपाईँले चाहिँ उताबाट प्रेसर आउँछ, हामीलाई भोटिङ राइट पनि दिए, अनि डबल सिटिजन, डुवल सिटिजन, तिनवटा सिटिजन भएकाहरूले नै नेपालमा आउने कि नआउने, प्रपर्टी त यहीँ छ फेरि, बाबुआमा यहीँ छन् फेरि। अनि तपाईँलाई यति प्रेसर आउँछ अमेरिकाको, झन् प्रेसर बढ्छ त्यसपछि, किनभने अल पावरफुल पिपलको children will be in America. उसको त यत्रो ठुलो लेभरेज लिएर बस्छ नि उसले, सेनाका उच्च अधिकारीहरू, प्रहरीका उच्च अधिकारीहरू, सबैका छोरा बुहारी छोरी ज्वाइँ सबै अमेरिका र अस्ट्रेलिया भएपछि अनि नेपालले चाहिँ म चाहिँ नि हामी गर्व गर्ने भनेर हामी चाहिँ न्युट्रल पोलिसी लिन्छौँ भनेर त उसले नेपालले सक्दैन। त्यहाँ झन्झन यो चाहिँ हामी यो खाडलमा पर्दै जान्छौँ। त्यसै कारणले सुशासन, भ्रष्टाचार मुक्त शासन, कमन म्यानलाई नै सेन्टरमा राखेर गरिने शासन, यो नगरेसम्म हामीले चाहिँ यो त्राण पाउँदैनौँ, झन्झन हामी फस्दै जान्छौँ।
कोही एकजना विदेशी एजेन्टले भन्नुभएको मैले सुनिरहेको थिएँ कि काठमाडौँमा यसो हिँड्दाखेरि ठोकियो भने पनि ती व्यक्ति चाहिँ एजेन्ट हुनसक्छ। त्यो अवस्थामा पुगिसकेको नेपाल।
एजेन्ट भन्ने उसले थाहा पायो भने त त्यो चाहिँ एजेन्टै भएन नि। यो स्पाई एजेन्सीहरूमा एउटा चाहिँ के थ्योरी हुन्छ भने तपाईँलाई कसैलाई थाहा छ तपाईँलाई यो गुप्तचर हो भने त ऊ गुप्तचरै भएन, ऊ त्यही नै असफल भइसक्यो नि। गुप्तचर तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, तपाईँको क्यामेराम्यान हुनसक्छ, तर तपाईँलाई थाहा छ भने त्यो गुप्तचरै भएन नि, ऊ त एक्सपोज भइहाल्यो नि। त्यस कारण यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो त part of the game plan हो, त्यो त राज्यका संयन्त्रहरू हुन्। गुप्तचर निकाय भने, प्रहरी प्रशासन भनेको सबै, कूटनीति भने, दूतावास भने सबै त राज्यका अङ्गहरू हुन्, तपाईँका लेभरेजहरू हुन्। त्यो लेभरेजलाई तपाईँले कसरी उपयोग गर्नुहुन्छ आफ्नो राष्ट्रहित सम्वर्धनलाई, त्यसको लागि चाहिँ
जस्तो हाम्रो कन्ट्रीलाई चाहिँ यस्तो प्लेग्राउन्ड बनाइसकेका छन् कि यहाँनिर अमेरिका, चाइना, भारत आएर जुत्दैछ नि त। त्यहाँनिर अब तिनवटा बाघहरू यो कन्ट्रीभित्र छन् भनेपछि हामी हरिण जस्तो छौँ। के हुन्छ नेपालको अवस्था? कसरी जोगिने त्यो हरिण, कसरी जोगिने?
त्यो चाहिँ Because अलि अतिशयोक्ति जस्तो लाग्छ मलाई, त्यो चाहिँ अलिक बढी नै। अब आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्नको लागि आफूले गुड गभर्नेन्स दिन नसक्ने, आफूले राम्रो शासन गर्न नसक्ने, जनता खुसी बनाउन नसक्ने, अनि आफ्नो सरकार ढल्ने बित्तिकै विदेशीले ढलिदियो, आफ्नो सरकार परिवर्तन भयो कि अनि विदेशीको यो एजेन्ट यसले गरिदियो भन्ने किसिमको चाहिँ नि यो परिपाटी पनि राम्रो होइन। हेर्नुहोस्, हामीले त्यतिसम्मको, त्यति हदसम्मको हामी निरीहता प्रस्तुत नगरौँ कि चाहिँ हाम्रो आफ्नो आफ्नो घरमा हाम्रो आफ्नै शासन छैन भन्ने त्यस्तो किसिमको दृष्टिकोण चाहिँ नबनाऊ। तर
तर देशका मन्त्री प्रधानमन्त्री भइसकेकाहरूले यति साह्रो झुटो त बोल्नुहुन्न होला। उहाँहरू प्रत्येक पटक सरकार ढल्दाखेरि अथवा सरकार सञ्चालन गरिरहँदाखेरि हामी विरुद्ध विदेशीहरूले षड्यन्त्र गरिरहेका छन्, यो सरकार ढाल्नको लागि विदेशीहरूले षड्यन्त्र गरिरहेका छन् भन्छन् र सरकारबाट बाहिरिसकेपछि पनि हामीलाई ढाल्ने, हामीलाई अपदस्थ गर्ने एउटा प्रमुख कारण चाहिँ विदेशी शक्ति हो भन्छन्। त्यसमा सत्यता छैन?
अनि कुन विदेशी भन्दैन, भन्न सक्दैनन्। कुन विदेशी भनिदिनु पऱ्यो नि त जनतालाई, भन्न सक्दैनन्। उनीहरूको यो निरीहता, उनीहरूको त्यो असक्षमता, उनीहरूको त्यो चाहिँ त्यो गभर्नेन्स दिन नसकेको, गुड गभर्नेन्स त कुरै छोडिदिनुहोस् न, गभर्मेन्ट त हुँदैन कहिले कहिले। यहाँ 6-6 महिनामा सरकार परिवर्तन हुन्छ। जुन तरिकाले तपाईँले राजदूतलाई परिवर्तन गर्नुहुन्छ, हेर्नुहोस् त देशको हालत, 6-6 महिनामा राजदूत परिवर्तन गर्नुहुन्छ तपाईँ, अनि त्यसले गर्दा त्यो पनि विदेशी हस्तक्षेप भनिदिने, त्यो होइन नि, त्यो त आफ्नो असक्षमता हो। विदेशी इन्ट्रेस्ट रणबहादुर शाहको टाइममा थिएन र, भीमसेन थापाको टाइममा थिएन र, जङ्गबहादुरलाई थिएन होला, चन्द्र शमशेरलाई थिएन होला, होइन। तर त्यो हाम्रो किल्ला जुन छ नि, राष्ट्रको किल्ला, त्यो त जोगाएर राखिदियो नि त पुर्खाले, जुनलाई अहिले चाहिँ हामीले सेफली ह्यान्डओभर गर्नुपर्ने छ अर्को जेनेरेसनलाई।
जेनजीलाई। तर हाम्रो चाहिँ यो नेतृत्वले गर्दाखेरि उहाँहरू जेन एक्स, तपाईँ र म भने जेन एक्स जस्तो लाग्छ मलाई। जेन एक्सलाई त उहाँहरूले ह्यान्डओभर गरिदिनु भएन, जेनजीलाई कसरी ह्यान्डओभर गर्नुहुन्छ? उहाँहरूको त भाषा पनि मिल्दैन, उहाँहरूले बोलेको कुरा जेनजीले बुझ्दा नि बुझ्दैन।
त्यसो भए के साँच्चै नेपालको सरकार गठन, सरकार बन्दा र विघटन हुँदाखेरि विदेशीहरूको हातै हुँदैन?
त्यो चाहिँ नि अलि अतिशयोक्ति हुन्छ, प्रभाव हुन्छ, इन्फ्लुएन्स हुन्छ, तर चाहिँ त्यो गभर्मेन्ट फर्मेसन र डिसमेन्टलिङमै चाहिँ उनीहरूले नै गर्छन् भन्ने कुरा चाहिँ मलाई पत्यार लाग्दैन।
यो पटक केपी शर्मा ओलीको सरकार ढल्नुमा केपी शर्मा ओलीको चीन भ्रमण, त्यहाँ भिक्ट्री परेडमा उहाँको सहभागिता लगायतका विषयहरूलाई अलिकति लिन्छन्, जोड्छन् मान्छेहरूले। उहाँले जसरी रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँग हात मिलाउनु भयो, चाइनिज राष्ट्रपति सी जिनपिङसँग उहाँले चाहिँ हात मिलाउनु भयो, यसलाई जोड्छन्।
त्यो 10% मात्रै हो,
10% चाहिँ हो,
10% मात्रै पनि होला, त्यति मात्रै होला। त्यो किनभने त्यत्रो शक्तिशाली त हुनै आएको केही दिनमा यहाँ भएको छ जेनजी। कसरी गर्छ? कुन शक्ति राष्ट्रले त्यत्रो सामर्थ्य राख्छ कि तपाईँलाई केही फ्यु डेजमै गभर्मेन्ट हालिदिने? मैले एउटा हावादारी कुरा पहिला पनि सुन्ने गर्थेँ कि पूर्व राजा ज्ञानेन्द्रको जुन भ्रमण भएको थियो, बङ्गलादेश भ्रमण सार्क सम्मेलनमा, त्यहाँ चाहिँ नेपालले चिनलाई सार्कको पर्यवेक्षक राष्ट्र बनाउने भनेर प्रस्ताव गरेको हुनाले भारतले नेपालमा राज संस्था हटाइदियो भन्ने त्यस्तै हावादारी कुरा हो।
त्यो हावादारी कुरा हो।
विदिन फ्यु डेज कसरी हटाउँछ उसले? यी सबै हावादारी कुराहरूका यी चाहिँ यी दृष्टान्तहरू हुन्। यो सबै चाहिँ नि इन्टर्नल चाहिँ डोमेस्टिक कम्पल्सनको लागि, डोमेस्टिक तपाईँलाई चाहिँ त्यो कुरा गरिदिनुको लागि, आफ्नो कमजोरी ढाकछोप गरिदिनुको लागि विदेशीलाई दोष दिने यो परम्परा नेपालमा रहिआएको हो। त्यही कारण दुइटै गलत हो। अघि मैले तपाईँलाई निवेदन गरेँ नि, एकातिर चाहिँ जियो पोलिटिक्स भन्ने हुँदै हुँदैन, विदेशीको नेपालमा प्रभाव हुँदै हुँदैन भन्ने पनि गलत हो। अर्को चाहिँ नि सबै कुरा विदेशीले गर्छन् नेपालमा, विदेशीले चाह्यो भने 3 दिनमा सरकार ढालिदिन्छन् भन्ने पनि कुरा पूर्ण रूपमा गलत हुन्छ। त्यो आफ्नो कमजोरी ढाकछोप गर्ने त्यो शैली पुरानो नेपाली शैली हो।
हालै पनि नेकपाका संयोजक पुष्पकमल दाहाल भारत जानुभएको छ। यसरी कोही नेता भारत गइहाल्यो भने, कोही नेता चाइना गइहाल्यो भने चाहिँ, अथवा त्यही थाइल्यान्डै जाँदाखेरि पनि नेपालमा ठुलै होहल्ला हुने गर्छ।
त्यो चाहिँ नि हाम्रो आफ्नो कमजोरी हो, आफ्नो आफू कमजोर भएको कमजोर मानसिकताको उपज यस्तै हुन्छ। भारतीय नेताहरू पनि त विदेश जान्छन्, केरलाका नेताहरू सबै मिडल इस्टमा हुन्छन् चुनावको बेलामा, किनभने उहाँहरूलाई त्यहाँबाट चन्दा आउँछ। केरलाको ठुलो चाहिँ diaspora population migrant labour middle इस्टमा छ, नर्सहरू अनि त्यसपछि अरू माइग्रेन्ट वर्कर्सहरू, त्यहाँ उनीहरूले कार्यक्रम सञ्चालन गर्छ, नेताहरू गइरहेको हुन्छन्। खै त्यहाँ त त्यहाँ प्रभाव भयो, मिडल इस्टको प्रभाव भयो भन्दा आउँदैन।
तर नेपालको सरकार निर्माणमा भारतको निर्णायक भूमिका हुन्छ भन्छन्। हुन त अहिले तपाईँले भनेअनुसार अमेरिकाको निर्णायक भूमिका हुन थाल्यो, अब चाइनिजको पनि प्रभाव होला। यो सरकार निर्माण हुँदाखेरि तिनवटा शक्ति राष्ट्रहरूको चाहिँ जुन एक्सर्साइज हुन्छ नि, कस्तो हुन्छ?
भूमिका होला, निर्णायक हुँदैन। त्यो शब्द चयन चाहिँ नि यो चाहिँ अलिकति विचारणीय छ। भूमिका होला, निर्णायक भूमिका हुँदैन, हुनै सक्दैन। 7 साल 7
उहाँहरूकै नेता कार्यकर्ताहरू के भन्नुहुन्छ भने खै दक्षिणले कस्तो चाहने हो, उत्तरले कस्तो चाहने हो, अमेरिकाले के भन्ने हो भन्नुहुन्छ उहाँहरू।
एकपल्ट चाहिँ नि हामी कहाँ साँच्चीकै प्रभाव भएको देखिन्छ। यो जब चाहिँ 7 सालको क्रान्तिपछि राजा त्रिभुवन देश फर्केर आएपछि जब मातृका प्रसाद सरकार, कोइरालाको सरकार बन्यो, पण्डित नेहरूले मातृका प्रसाद कोइरालालाई नै चाहेको, बीपी कोइरालालाई मन नपराएको प्रष्ट रूपमा देखिन्छ। त्यो चाहिँ त्यो बेलामा चाहिँ नि it sounds that Pandit Nehru preferred Matrika Prasad Koirala. र उहाँको धेरै, अब मैले अघि पनि भनेको थिएँ, डिक्लासिफाई गर्नुपर्छ यी चिठीहरू, जुन करेस्पोन्डेन्सहरू, उहाँले जुन तरिकाले राजा त्रिभुवनलाई चिठी लेख्नु भएको छ, जुन तरिकाले उहाँले मातृका प्रसाद कोइरालालाई भन्नुभएको छ, त्यसमा धेरै कुरा देखिन्छ कि उहाँको प्रभाव चाहिँ नि साँच्चीकै प्रभाव थियो। अब रिजिम चेन्ज भएको थियो, राणा शासन अन्त भएको थियो, नयाँ राजा आएका थिए, राजा पनि फेरि तुरुन्तै बिरामी पर्न थाले, विदेश जानु पऱ्यो, स्विजरल्यान्ड जानु पऱ्यो, त्यो पुरै ग्रिपमा थियो नेपाल चाहिँ नि त्यो बेलामा चाहिँ भारतको। त्यसपछि त मैले त्यस्तो ग्रिप त देखेको छैन।
यतिसम्म कि नेपालमा राज संस्था राजतन्त्र जानुको कारण पनि आन्तरिकभन्दा ज्यादा बाहिरी हो भन्छन् मानिसहरू। त्यस्तो लाग्दैन तपाईँलाई?
अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि अब यो इरानमा पनि अब अहिले आएर चाहिँ के देखिन्छ, अब धेरै कुराहरू चाहिँ प्रष्ट रूपमा आइसक्यो कि त्यसमा चाहिँ सोभियत रुसको इन्फ्लुएन्स थियो, त्यो इस्लामिक रेभोल्युसन, किनभने शाह चाहिँ नि प्रो अमेरिकन थिए। अब प्रो अमेरिकन रिजिमलाई फाल्न पाइयो भने मेरो वर्चस्व हुन्छ मिडल इस्टमै, र कालान्तरमा त्यो हुँदै पनि गयो। किनभने त्यसपछि सिरियामा अनि त्यसपछि लेबननमा सोभियत रुसको प्रभाव क्षेत्र बढ्न थाल्यो, हमास र हेजबुल्लालाई उसले ब्याक गर्न थाल्यो त्यही इरान मार्फत। अब शाह अफ इरान भइरहेको भए त त्यो हुनै सक्दैन थियो। पुरा मिडल इस्टको अहिलेको जुन म्याप छ, जुन चित्रण छ, त्यो नै परिवर्तन हुन्थ्यो नि। त्यसकारण त्यसमा चाहिँ अहिले आएर तपाईँले जब एनालिसिस गर्नुहुन्छ इतिहासलाई 40 वर्षपछि, 50 वर्षपछि, त्यो त प्रष्ट रूपमा आइन्छ। अफगानिस्तानमा हेर्नुहोस् न, जब चाहिँ अफगानिस्तानमा राजतन्त्रको अन्त्य भयो, अफगानिस्तान कनेक्टिभिटीको हिसाबले Kabul airport was one of the finest airport. काबुलमा तपाईँ टेकेर अनि त्यसपछि अरू युरोपेली मुलुकमा जानुहुन्थ्यो दक्षिण एसियाबाट। अब त्यो अफगानिस्तान अहिले कहाँ छ भन्दाखेरि इतिहासलाई तपाईँले चाहिँ एनालाइज गर्दाखेरि यस्ता कुराहरू देखिन्छन् कि तपाईँ 20 years down the line you see a lot of conspiracy. तर चाहिँ यसमा आन्तरिक कारण पनि एकदम प्रष्ट रूपमा हुन्छ। त्यस्तो बेलामा शाह अफ इरानले चाहिँ नि राम्ररी शासन गरिदिएको भए, भ्रष्टाचार मुक्त शासन दिएको भए, जनतालाई खुसी पारिदिएको भए त्यो सायद त्यो रेभोल्युसन हुँदै हुँदैन थियो।
नेपालको कन्टेक्समा चाहिँ के भयो होला? कति अहिले तपाईँले पर्सेन्टेजको कुरा गर्दै हुनुहुन्थ्यो नि, नेपालमा राजसंस्था जानुको इन्टरनल फ्याक्टर कति पर्सेन्ट थियो होला, एक्सटर्नल फ्याक्टर कति पर्सेन्ट थियो होला
अनि त्यो बेलामा चाहिँ एक्सटर्नल फ्याक्टर बढी पनि थियो, किनभने डाक्टर मनमोहन सिंहको जुन सरकार थियो त्यो सरकारलाई चाहिँ कम्युनिस्ट पार्टीले समर्थन गरेको थियो। त्यो त्रिशङ्कु संसद थियो, हङ पार्लियामेन्ट थियो र मिलिजुली सरकार थियो। र कम्युनिस्ट पार्टीले उनीहरूले विथड्र गर्ने बित्तिकै, सपोर्ट विथड्र गर्ने बित्तिकै सरकार ढल्ने अवस्था थियो। र कम्युनिस्ट पार्टीको त आफ्नो विचारधारा हुन्छ, जहाँ पनि कम्युनिस्ट विचारधारा फैलियोस् भन्ने। फेरि हाम्रो नेपाली कम्युनिस्ट नेताहरूको त्यहाँ बसोबास नै भारतमा भएको हुनाले उनीहरूको राम्रो सम्बन्ध थियो। त्यसकारण त्यो चाहिँ टाइमै त्यस्तो थियो। मानिलिनुहोस् भारतीय जनता पार्टीको सरकार त्यो बेलामा भएको भए नेपालमा माओवादी जनयुद्ध, भारतीय जनता पार्टीको शासन र नेपालमा भएको भए चाहिँ नि perhaps history is full of perhaps possibilities, सायद परिदृश्य परिवर्तन फरक हुन्थ्यो कि।
राजसंस्था?
त्यसकारण चाहिँ यसलाई 20 इयर्सपछि, 20 वर्षपछि विश्लेषण गर्दा के देखिन्छ भने geopolitics has a lot of influence, no doubt. Foreign forces have a lot of influence in your domestic politics. तर त्यो नै निर्णायक हुन्छ भन्ने होइन। तपाईँका पात्रहरू, तपाईँका नेतृत्वले के चोइस गर्छन्, के निर्णय लिन्छन्। बीपी कोइरालामा प्रभाव थिएन र इन्दिरा गान्धीको थियो नि, तर उनले जनमत सङ्ग्रहको परिणामलाई स्वीकार गरिदियो नि। त्यसैले त बीपी कोइराला राजनेता भयो नि, अरू हुन सकेन नि त। नेतृत्वको क्षमता त हुँदो रहेछ नि त। आफ्नो व्यक्तित्व तपाईँले आफैले बनाउने हो नि, अरूलाई सम्झिँदैनन्। हामी बीपी कोइरालालाई किन सम्झिन्छौँ त? प्रभाव थिएन त उसलाई। अझ भारतमा उहाँ त बसेको, निर्वासित जीवन व्यतीत गरेको, त्यहीँ जेल नेल भोगेको, त्यहीँ बिरामी हुँदा उपचार गरेको, प्रभाव थिएन होला, तर आफ्नो व्यक्तित्व त बनाएर गयो नि। आज कति पिँढीपछि पनि I never met BP Koirala, I never saw him. तर त्यही पनि बीपी कोइराला भन्दाखेरि चाहिँ इज्जत हेरिन्छ, उहाँको किताबहरू पढिन्छ। किन त?
जस्तो तपाईँले नेपालको राजसंस्था जानुमा कहीँ न कतै जियोपोलिटिकल अथवा भारतको भूमिका थियो भन्दै गर्दाखेरि हालै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एक भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै नेपालमा अब राजसंस्था पुनर्स्थापनाको सम्भावना छैन भनेर भन्नुभयो।
उहाँले पिएचडी त अरू नै सब्जेक्टमा गरे, ज्योतिषशास्त्रमा त गरे होइन जस्तो लाग्छ मलाई। तर चाहिँ नि अब यो भविष्यमा के हुन्छ भन्ने कुरा त भन्नै सकिँदैन। अब नेपालको परिदृश्य हेर्दाखेरि चाहिँ हामीले परराष्ट्र मामिलामा गरे त्रुटि गर्ने हो भने, विभिन्न गम्भीर त्रुटिहरू गर्दै जाने हो भने नेपालमा यो स्थापना र ऊ पुनर्स्थापना भन्दा पनि यो विखण्डनमा जाने खतरा देख्छु। किनभने यो चाहिँ नि प्याटर्न नै त्यही छ क्या, जातीयताको कुरा निकाल्ने, अनि त्यसपछि यो क्षेत्रीयताको कुरा निकाल्ने, अनि त्यसपछि कमजोर हुँदै जाने मुलुकमा। Federal system should make the country strong. Germany बलियो छ त, सङ्घीय हो नि त। Switzerland is a federal republic, बलियो छ त, सम्पन्न छ त होइन। वेस्टमिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी हो नि बेलायत, सम्पन्न छ त, राजनीतिक स्थायित्व छ त त्यसमा। जापान वेस्टमिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी भने यो सिस्टमले त मुलुक बनाउने होइन रहेछ नि त, पात्र नै चाहिँदो रहेछ नि त, राजनीतिक नेतृत्व नै चाहिँदो, असल नेतृत्व, इमान्दार नेतृत्व चाहिँदो रहेछ नि त। जुन सिस्टम तपाईँ अवलम्बन गर्नुहोस्, रिपब्लिक भएको इन्डिया पनि प्रोग्रेस गरिरहेछ, कम्युनिस्ट सिस्टम भएको चाइना पनि प्रोग्रेस गरिरहेछ, कन्स्टिट्युसनल मोनार्की भएको जापान पनि प्रोग्रेस गरिरहेछ, फेडरल सेक्युलर रिपब्लिक भएको मुलुकहरू पनि प्रोग्रेस गरिरहेका छन्। सिस्टमसित, संविधानसित त केही सम्बन्धै रहन्छ देशको। इमान्दार नेतृत्वै चाहिँदो रहेछ, काम गर्ने नेतृत्व नै चाहिँदो रहेछ, डेलिभरी नै गर्नुपर्दो रहेछ। कुरो त आखिरमा गएर त कन्क्लुजन त्यही नै हुँदै आउँदो रहेछ।
नेपालको पछिल्लो परिवर्तन, खास गरी जेनजी आन्दोलनको परिवर्तनपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका पछिल्ला पुस्ताका नेताहरू जोडिनुलाई पनि कतिपयले चाहिँ यो जियो पोलिटिक्ससँग हेरिरहेका छन् कि तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
यो जियो पोलिटिक्स हो जस्तो मलाई लाग्दैन। यो जनताले एउटा चाहिँ अल्टरनेटिभ चाहेका छन्। नेपाली कङ्ग्रेस, एमाले र नेकपा माओवादीले इन्टरमिटेन्ट रूपमा सबभन्दा बढी 35 वर्षमा उहाँहरूले नै शासन गरेको हो। नेकपा माओवादीको त अलिक कम हो, तर अरू एमाले र काङ्ग्रेसको सबभन्दा बढी उहाँहरूले नै शासन गर्नुभएको छ। जनताले अल्टरनेटिभ चाहिरहेका छन्। अब अल्टरनेटिभ दिन्छन् कि दिँदैनन् त्यो बेग्लै कुरा हो चुनावमा, तर जनताको इच्छा चाहिँ छ कि फेरिदिउँ, अनुहार फेरौँ, अनुहार फेरिएको अनुहार हेर्न चाहन्छन्। यो पुराना बुढा नेताबाट चाहिँ आजित भएका छन् अहिलेको विशेष गरी युवा पिँढी। र विशेष गरी म देख्छु नेपाली जो विदेशमा छन् उहाँहरू झन् एक्टिभ हुनुहुन्छ सामाजिक सञ्जालमा। उहाँहरूले किन त्यहाँको प्रगति देख्नुभयो नि, त्यसकारण उहाँहरूले चाहिँ नि यो अहिलेको युवा पुस्तामा चाहिँ नि परिवर्तनको लागि चाहिँ नि उहाँहरू लालायित हुनु देखेको छु मैले। कलेजको स्टुडेन्टहरू, अहिले नयाँ चाहिँ नि जेनजी, नयाँ भोटरहरू जुन नयाँ मतदाताहरू जुन आउनुभएको छ, परिवर्तन चाहिरहेको छ। किन भन्दाखेरि यो अहिलेको यथास्थितिमा उनीहरूलाई खुसी छैन। यसबाट चाहिँ उनीहरूलाई उसले सम्पन्नता पाएनन्, रोजगारी पाएनन्। जसको रोजगारी छ उसलाई तलब पुगेको छैन र उसलाई चाहिँ त्यो नोस्टाल्जिक मेमोरिजहरू छ। पहिला चाहिँ नेपाल यस्तो थियो अरे, उस्तो थियो अरे, त्यो nostalgia can be correct, can be wrong, तर छ चाहिँ छ। त्यही कारण यसलाई चाहिँ कसरी नेतृत्वले अब कसरी यसलाई उ गर्छ। एक थरी नेताहरू भन्नुहुन्छ नि हामीले चाहिँ भूगोल पनि पढाउन सकेनौँ, इतिहास पनि पढाउन सकेनौँ, त्रुटि कसको त? अहिलेको युवा पिँढीमा म्यानर्स छैन, बोल्ने पनि सोमत छैन भन्ने नेताहरू कराउँछन्, बोली पनि उनीहरूको ठिक छैनन्। फलानु नेताले भने भन्नुभयो पनि भन्नु पर्दैन भनेर मिडियालाई गाली गर्छ नि, सिकाएको कसले त? उहाँहरूले सिकाएन। जस्तो बिउ रोप्नुभयो त्यही वृक्ष भएर बाहिर निस्क्यो, सिकाएकै उहाँहरूले। नेपालमा नैतिक शिक्षा भन्ने पढ्नुपर्छ। हामी नैतिक शिक्षा मोरल साइन्स पढेको मैले क्लास 8मा पढेको जस्तो लाग्छ। हिस्ट्री हाम्रो कम्पलसरी सब्जेक्ट थियो, जोग्राफी पढेकै हो, 7, 8, 9 3 क्लास पढाए हो जोग्राफी। अब अहिले भूगोल विभागमा मैले सुनेको त्रिभुवन विश्वविद्यालयको जोग्राफी डिपार्टमेन्टमा विद्यार्थीभन्दा बढी प्राध्यापक छन्। इतिहास विभागमा पनि त्यस्तै अवस्था होला। यो कसको त्रुटिले, कसको गल्तीले? जहाँ पनि भागभन्डा गर्ने, आफ्नो तिनवटा पार्टीका नेताहरू बस्ने, भाइस च्यान्सलर फलानु पार्टीको, रेक्टर अर्को पार्टीको, रजिस्ट्रार अर्को पार्टीको, अनि त्यो विश्वविद्यालय सुध्रिन्छ कहिले? दूतावासहरू हेर्नुहोस्, आयोग हेर्नुहोस्, अहिले पनि मैले भनेँ नि। त्यसकारण यो जुन तरिकाले शासन गर्नुभयो 35 वर्ष, डिब्बेमे बियर पिलाया भन्ने देश आज कहाँ पुग्यो हेर्नुहोस्। म सेन्ट जेभियर्स स्कुलमा पढेँ, मेरो सहपाठी सेन्ट मेरिजमा एकजना हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ नि म बाहिर पढ्न गइनँ, ऊ चाहिँ बाहिर पढ्न गयो। अनि दिल्लीमा होस्टेल, महिला होस्टेल, गर्ल्स होस्टेलमा बस्नुपर्ने। अनि गर्ल्स होस्टेलमा बस्दाखेरि चाहिँ नि उसले मलाई यहाँ आएर सुनाएको, शनिबारको दिन आइतबारको दिन चाहिँ छुट्टी, त्यहाँ चाहिँ नि लुगा आफ्नो जिन्स प्यान्टहरू चाहिँ नि धोएर माथि सुकाउनु, त्यो सुकुन्जेलसम्म दिनभरि कुरेरै बस्ने अरे कौसीमा, न त त्यो जिन्स प्यान्ट चोरिदिइहाल्ने।
ओके, किन? ओके,
दिल्लीमा जिन्स प्यान्टै थिएन, त्यति महँगो थियो त्यो कमोडिटी। त्यो त
जबकि नेपालबाट उहाँले जिन्स प्यान्ट लगाएर जानुभएको थियो।
नेपाली थियो हाम्रो यता यहाँ त विदेशी माल आउँछ नि त, यहाँ त इन्डियामा त फरेन गुड्स नै थिएन।
हो।
यहाँ जिन्स प्यान्ट, जापानिज घडी, Japanese camera, Johnnie Walker Scotch whisky, यिनीहरूको ठुलो भ्याल्यु थियो इन्डियामा। त्यो कसैलाई दिनुभयो भने इन्डियामा तपाईँ हिरो हुनुहुन्थ्यो त्यो बेलामा। यो 1988-89 को कुरा गर्दैछु म। अनि त्यो जिन्स प्यान्ट त चोरिहाल्ने, कुरेर बसिरहने त्यो सुकुन्जेलसम्म। भन्दा त्यो 1989 को इन्डिया आज अडी र मर्सिडिज बेन्जमा आइपुगेछ। हामी तल खस्किँदै गयौँ, ऊ माथि चढ्दै गयो। राजनीतिक नेतृत्वको कारणले त हो नि, राजनीतिक स्थिरताको कारणले गर्दा त हो नि। एउटै लाइफ स्प्यानमा चाहिँ उसले प्रगति गरेर अगाडि बढ्यो, हामी त्यहीँ अड्केर बस्यौँ। हामीले नसके होइन, नगरे होइन, हामी कहाँ पनि विमानस्थलहरू बने, तर तर म्यानेजमेन्टको त्रुटिले गर्दा विमानस्थल बन्छ तर रित्तो रित्तो हुन्छ, विमान अवतरणै गर्दैन, त्यो एयरपोर्ट के काम थियो? कतिवटा एयरपोर्ट छन् अहिले नेपालमा जहाँ न एयरपोर्ट ल्यान्ड गर्छ न टेक अफ गर्छ। कस्तो म्यानेजमेन्ट हो त हाम्रो? यस्तो किसिमले गर्दाखेरि चाहिँ नि सबै खालमा सबै ठाउँमा अनि जनतालाई थाहा छ यो, झन् जेनजी यति बाटा छन्, उनीहरूलाई सबै कुरा थाहा छ। अहिले हामीलाई इयुले स्याङ्सन गरेर राखेको छ, यो हाम्रो चाहिँ स्काई is unsafe, हामी ब्ल्याक लिस्टमा परेका छौँ। कति वर्ष भयो? 12-13 वर्ष भइसक्यो। हाम्रो कुनै नेगोसिएसन स्किल छैन, हामी नेगोसिएसन गर्न सक्दैनौँ इयुमा। हामी चाहिँ जुन विमानस्थलमा कङ्कर्ड ल्यान्ड गरेको, जुन विमानस्थलमा जम्बो जेट 747 ल्यान्ड गरेको छ, त्यो विमानस्थल असुरक्षित छ, दुर्घटना अरू विमानस्थलमा हुँदैनन् संसारमा। हामीले अब नेगोसिएटै गर्न सक्दैनौँ, हामी प्रभाव नै पार्न सक्दैनौँ, हाम्रो लबिङ नै छैन। आज चाहिँ नेपाली राजधानीको हालत हेर्नुहोस्। यहाँ भन्ने बेलामा एक थरीले के भन्छन् भन्दाखेरि नेपाली राजधानी बाघ संसारमा सब ठाउँमा पुगेका छन् भन्छन्। पुग्ने कुरा होइन नि, कति दुःख पाएर पुग्नु भएको छ त्यो तपाईँलाई थाहा छ नि। भिजा अन अराइभल भारतीय नागरिकले थाइल्यान्डमा पाउने, भुटानी नागरिकले थाइल्यान्डमा पाउने, नेपाली नागरिकले किन नपाउने? के दोष छ हाम्रो? राजधानी वाहकले नै आफ्नो देशको इज्जत राख्नुपर्छ, त्यो मैले बुझेको छु। हामी चाहिँ नि भिजिट भिजा लिन्छौँ, टुरिस्ट भिजामा गएर मुलुकमा गएर काम गर्न थाल्छौँ, त्यसले गर्दा हाम्रो चाहिँ अवमूल्यन भएको छ पासपोर्टको। But let's do something about it. Our passport is in the lowest ranking in passport index. अब त्यो पासपोर्ट इन्डेक्स एनजिओले निकालेको हो, त्यसको कुनै अर्थ छैन भनेर त सुख पाइएन नि। त्यो त इन्टरनेसनल क्राइसिस ग्रुप पनि एनजिओ हो, ट्रान्सपेरेन्सी इन्टरनेसनल पनि एनजिओ हो। यिनीहरूले लेखेका निकालेका रिपोर्टहरू, नेपाल विरोधी रिपोर्टहरू जुन छन्, करप्सन इन्डेक्समा हामी माथि छौँ होइन, फेल स्टेट इन्डेक्समा हामी अब माथि उक्लिँदैछौँ, डबल प्रमोसन हुन थालेको छ हाम्रो राजधानी कमजोर हुँदै गइरहेको छ। यी सबै कुरालाई त मध्यनजर गरेर हामीले विभिन्न निकायहरू, फेरि यो एउटा मन्त्रालयको मात्रै यसमा चाहिँ नि ऊ हुँदैन, सबै समन्वय गरेर इन्टर मिनिस्ट्री कोअर्डिनेसन गरेर यसमा त लाग्नै पऱ्यो नि। अब बन्ने सरकारले मलाई लाग्छ यसमा ध्यान दिनेछ।
तपाईँ देश विदेश घुमिराख्नुहुन्छ, कतिपयले भन्छन् नेपाल चाहिँ पचासौँ वर्ष पछाडि धकेलिसकेको छ, तपाईँ चाहिँ नेपाललाई कहाँ देख्नुहुन्छ?
त्यो पनि गलत हो। हामी 50 वर्ष पछाडि धकेलिएका छैनौँ। हामी धेरै कुरामा टेक्नोलोजीमा हामी चाहिँ अगाडि आएकै छौँ। हाम्रो चाहिँ सिभिल सोसाइटी, हाम्रो चाहिँ अहिले एउटा राम्रो कुरा के छ भने दक्षिण एसियामा तपाईँले कुनै पनि कन्फरेन्स गर्नु पर्यो भने भारतीय, पाकिस्तानी, चिनी, चिनिया, बङ्गलादेशी सबैलाई ल्याउन सक्नुहुन्छ तपाईँले। तपाईँ अरू मुलुकमा सक्नुहुन्न। हामी कहाँ फ्रिडम अफ एक्सप्रेसन छ राम्रो। अहिले मेरो विचारमा फ्रिडम अफ एक्सप्रेसन र फ्रिडम अफ प्रेसमा दक्षिण एसियामा हामी माथि छौँ। कुनै कुरा पोजिटिभ पनि छ, तर चाहिँ हामी भारत र चिनको दाँजोमा चाहिँ हामी पछि पऱ्यौँ। जबकि 1990सम्म हामी जिडिपी पर क्यापिटा जिडिपीमा एउटै एउटै थियौँ, हामी एउटै लिगमा थियौँ हामी, भारत, चिन र नेपाल। त्यसपछिको राजनीतिक अस्थिरता, त्यसपछिको माओवादी जनयुद्ध, त्यसपछिको त्यो शान्ति प्रक्रिया, त्यसपछि संविधान निर्माण गर्दा गर्दै गर्दा गर्दै एकचोटि त दुई तिहाई बहुमत पनि, झन्डै दुई तिहाई बहुमत पनि दिएको हो नेपाल कम्युनिस्ट पार्टीलाई, तर त्यो पनि सकेन, उसले चलाउन सकेन। यो मेजोरिटी दिने भन्ने पनि कुरा नेपालमा के रहेछ भने विकासजी, जसले पाउँछ उसले सम्हाल्नै सक्दैन। जब त्रिशङ्कु संसद रहन्छ उहाँहरूले दोष दिनुहुन्छ जनतालाई, तपाईँले मेजोरिटी दिए भए हुन्थ्यो भन्छन्। जब मेजोरिटी दियो उहाँहरूले चलाउनै सक्नुहुन्न, झगडा गरिहाल्नुहुन्छ उहाँहरू, पार्टी नै टुक्रिन्छ। पार्टीको पार्लियामेन्ट्री पार्टीको लिडर ठुलो कि पार्टीको प्रेसिडेन्ट ठुलो, यो पनि हामीले निर्कुल गर्न सकेका छैनौँ आजसम्म। कतिपय पार्टीमा त्यही समस्या छ, त्यसैमा झगडा सुरु हुन्छ। भन्दाखेरि यसमा चाहिँ नि के छ भन्दाखेरि राजनीतिक वृत्तले के एनालाइज गर्नुपर्छ भने सायद अब यङ पिपलले चाहिँ नि मान्छे नै परिवर्तन गर्न खोज्यो। यसपालि व्यवस्था संविधान योभन्दा पनि मान्छे पात्रहरू नै परिवर्तन गर्न, नेतृत्व नै परिवर्तन गर्न खोजेको, नेताहरू नै परिवर्तन गर्न खोजे, clean chit, total new faces. ल हेरौँ त यसरी, आखिर नेता भनेको हो र उहाँहरू चाहिँ जनताको नोकर हो। पद्म शमशेरले उही बेलामा भनेका थिए अरे म जनताको नोकर हुँ भनेर। जनताले निर्वाचित गरेर पठाएको व्यक्तित्वहरू जनताका नोकर हुन्। त नोकरलाई परिवर्तन गर्न चाहेको छ मालिकले, यसपालि त्यो अवसर दिउँ, चेन्ज गरौँ सबै र हेरौँ मुलुक चाहिँ कहाँ पुग्छ।
जस्तो अघि हामीले कुराकानी गऱ्यौँ, नेपाल एकदमै भू राजनैतिक अवस्थामा संवेदनशील स्थानमा छ र अवस्थामा पनि छ। तर यही बेलामा यो पछिल्लो सरकारमा पनि परराष्ट्र मन्त्री नियुक्त गर्नको लागि हामीले 3-4 महिना कुर्नु पर्यो। किन रहेछ?
परराष्ट्र मन्त्री हामीले एकजना नियुक्त गर्न नसक्नु, हामीले छान्न सकेनौँ कि अथवा त्यसको भ्यालु इम्पोर्टेन्स बुझ्न सकेनौँ?
पण्डित जवाहरलाल नेहरूको पनि धेरै वर्षसम्म परराष्ट्र मन्त्री नै थिएन। परराष्ट्र मन्त्री नै भएर नै सञ्चालन हुने नभए नहुने त होइन, तर यस्तो सङ्क्रमणकालीन अवस्था, यस्तो जेनजी आन्दोलनपछि आएर चुनाव गर्नुपर्ने अवस्था, फेरि अहिले अब चुनावमा इन्टरनेसनल अब्जर्भर पनि हामी ल्याउनुपर्छ, नभए इन्टरनेसनल क्रेडिबिलिटी हुँदैन। त्यस्तो बेलामा परराष्ट्र मन्त्रीको चाहिँ आवश्यकता मुलुकलाई रहन्छ र अहिले नयाँ अपोइन्टमेन्ट भएको छ, मलाई लाग्छ यो चाहिँ सकारात्मक कुरा हो।
करिब अन्त्यमा हामी यति संवेदनशील अवस्थामा छौँ, हामी कुनै परराष्ट्र नीतिलाई लिएर एकमुख छैनौँ, संवेदनशील छैनौँ भन्दै गर्दाखेरि अब हामीले त्यसलाई त्यो कोर्सलाई करेक्सन पनि गर्नुपर्ने होला नि त। के गर्नुपर्छ, हाम्रो परराष्ट्र नीति अब कस्तो हुनुपर्दछ र यसलाई लिएर यो भूराजनीतिक जुन सेन्सिटिभिटी बढेको छ यो अवस्थामा हामी कसरी प्रेजेन्ट हुनुपर्छ?
हामी कहाँ राष्ट्रको परराष्ट्र नीति भएन, राजनीतिक दलको भयो, अझ राजनीतिक दलको पनि भएन, राजनीतिक दलका नेता कुन चाहिँ नेता पावरमा छ उसको परराष्ट्र नीति भइदियो, उसले आफूलाई फाइदा हुने बेफाइदा हुने त्यो हेरेर चाहिँ उसले परराष्ट्र नीति अवलम्बन गरिदिन्छ। कहिले भारतलाई प्रायोरिटी दिन्छ, अर्को आएर चिनलाई प्रायोरिटी गरिदिन्छ, अनि त्यो असमञ्जस्यमा चाहिँ मुलुक चाहिँ क्याजुअलिटी परिरहेको छ। यस्तो अवस्था हुनु हुँदैन। मुलुकको परराष्ट्र नीति हुन्छ, मुलुकले एक स्वर भएर परराष्ट्र नीति सञ्चालन गर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छ। त्यो गरेनौँ भने हामी चाहिँ नि यो चाहिँ नि धेरै दुर्घटनामा पर्छौँ। एउटा दुर्घटना त परि नै सक्यो, अरू पनि दुर्घटनाहरू आउँछ। त्यसकारण चाहिँ यसबाट शिक्षा लिनुपर्छ, सबक लिनुपर्छ। सबक राजनीतिक मात्रै नेतृत्वले मात्रै होइन, हरेक इन्स्टिट्युसन लिनुपर्छ नेपालमा।
ओके,
त्यसकारण अब चाहिँ नि यो यसको लागि ढिलो भइसकेको छ।
जस्तो भारत, चीन र अमेरिकालाई ब्यालेन्स गर्नको लागि तपाईँको टिप्स?
ब्यालेन्स भन्दा पनि अहिले चाहिँ हामी भारत, चीन, अमेरिकासित उहाँहरूसित कसरी फाइदा उठाउने भन्नेमै लाग्नु पर्दछ, किनभने उहाँहरूको सम्बन्ध आपसमै राम्रो नभएको हुनाले प्रत्येकसित इन्डिपेन्डेन्ट फरेन पोलिसी डिल गरेर how to benefit from them त्यतातिर लाग्नु नै मुनासिब हुन्छ।
भनेको इस्यु बेस्ड डिप्लोमेसी गर्नु पर्यो।
इस्यु बेस्ड र country based, country specific diplomacy.
जस्तो अमेरिकासँग हामीले कसरी प्रेजेन्ट हुने, हाम्रो इस्युहरूलाई कसरी प्रेजेन्ट गर्ने अथवा उनीहरूको इस्युजहरूलाई कसरी डिल गर्ने?
होइन, अमेरिकामा त कस्तो अहिले चाहिँ समस्या छ भन्दाखेरि चाहिँ हाम्रो राजदूत हामीले पटक पटक परिवर्तन गरेर त्यहाँ चाहिँ नि दूतावास अहिले त खाली खाली छ अहिले त वासिङटनमा। अब चिनसितको सम्बन्धमा हेर्नुहोस्, हामीले चाहिँ नि चिनको राजदूतलाई हामीले चाहिँ नि नेपालको चिनको राजदूतलाई रिकल गरिदियौँ हामीले, होइन? भन्दाखेरि चाहिँ यो अहिले त यो सङ्क्रमणकालीन अवस्था जुन अहिले अन्तरिम सरकार छ यो बेलामा त अहिले कुनै सम्भावनै रहँदैन। तर निर्वाचित सरकार आइसकेपछि त यसबारेमा ओभरअल होल एन्टायर ग्यामुटमै यो चाहिँ नि संश्लेषण विश्लेषण हुनुपर्ने जरुरी हुन्छ र त्यो निर्वाचित सरकारले अगाडि बढाउनु पर्दछ।
हस्, thank you so much यो समयको लागि, संवादको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you, धन्यवाद, thank you so much.
Thank you.